Alright, let's start from this then. सबसे ठुलो डिमान्ड के को छ आजको दिनमा नेपालमा when it comes to furniture, furnishing, what's the biggest demand?
Flooring.
सबसे ठुलो डिमान्ड किन, कसरी?
सब। कन्स्ट्रक्सन धेरै छ, होइन, and there are lot of specs. हस्पिटलमा गए पनि फ्लोरिङ चाहिन्छ, एनी काइन्ड अफ फ्लोरिङ। त्यसपछि तपाईँको घरको लागि पनि चाहियो, होटलको लागि पनि चाहियो, लबीको लागि पनि चाहियो। So more is flooring, and after that I think it's curtains.
अनि फ्लोरिङको कुरा गर्दा I just add on to his point, होइन?
Yeah.
Flooring भनेको अब बिल्डिङ बनाएको स्क्वायर फिटको हिसाबले हुन्छ, होइन? Floor space, wherein floor covers your maximum space, furniture cover your 50% or 40% of your space, and then the walls or the windows. Windows of the houses are almost 30% of your walls.
True.
And when it's 30%, it's all curtains. That's how we see it.
So basically flooring and then curtains.
Yes.
आजको दिनमा अनि त्यसपछि अभियसली अनि त्यसपछि अगाडि बढ्दै अरू सबै।
त्यसपछि फर्निचर, सरसजावटको सामानहरू, anything and everything that is there in your house comes later.
But you need everything. You need everything to design your entire space, flooring, furnishing, furniture, everything is like needed as per your quantity. कति चाहिन्छ भनेर।
अब paint does not fall under furnishing, wallpaper does. तर if you try to replace paint over wallpaper, it will surpass flooring
That's so true.
because walls are 4x the size of floor.
Yes.
Oh yeah, of course है, अफकोर्स। एक हिसाबले भन्नुपर्दा होइन, एउटा घरमा आउँदाखेरि जहिले पनि मान्छेले भन्छ नि होइन, सबसे धेरै खर्च हुने भनेको त्यो फर्निसिङमा हो भनेर भन्छ नि होइन? Is that true?
Yes.
आजको दिनमा भन्नुपर्दाखेरि?
एकदम, किनभने it takes a lot of areas covered, होइन? फ्लोरिङ कभर्स गर्छ, वाल कभर्स गर्छ, तपाईँको विन्डोज कभर गर्छ, अनि तपाईँको इन्टायर बेडरुम या अफिस रुममा जुन तपाईँले राख्नुपर्ने एउटा सबै कुराहरू हुन्छ, ती सबै फर्निचर फर्निसिङ अन्तर्गत आउँदाखेरि it takes lot of spaces and lot of things required.
Such interesting.
सबभन्दा बढी खर्च त्यसो हुन्छ, तर त्यहाँ पुग्दा पुग्दा सबैको बजेट घटिसक्यो।
घटिसकेको हुन्छ। म त्यही भन्न लागेको थिएँ कि होइन, त्यो त लास्टमा गर्ने हो नि त होइन, अनि त्यसको लागि हामीले पैसा छुट्याउँदैनौँ।
घर बनाउने बेलामा डन्डी राम्रो राख्यो, सिमेन्ट राम्रो राख्यो, सबै राख्यो।
छ डन्डी सिमेन्टले खाइदिन्छ।
हाम्रो पाटो पुग्दा पुग्दा अब त पैसा सक्यो, अब त के गर्ने, अब त एकचोटि कम्प्रोमाइज गर्न सक्यो।
मिलाएर।
That's a very bitter truth that we face every day.
होइन, हरेक दिन त्यो एउटा चाहिँ जहिले पनि कस्टमरसँग हुने होला होइन। हेर्नु न, घरमा आउँदा आउँदा यो त अन्तिम
कति कति कस्टमर्सको त रिक्वायरमेन्ट कति कस्टमरको त रिक्वायरमेन्ट, हामीसँग त बजेट सिद्धिसक्यो, कन्स्ट्रक्सन गर्ने पार्टमा हामीले यति बजेट छुवाएको, तर बन्दा बन्दा बढी लागिसक्यो, अब तपाईँहरूले हामीलाई कम्पेयर त्यो गर्नुहोस्, गिभ अस सम अपर्च्युनिटिज कि आज हामी बनाउँछौँ, भोलि पे गर्छौँ भनेर त्यस्तो कन्डिसन पनि आउँछ।
सेम। मेजोरिटीको त्यही हुन्छ होला है त्यसको मतलब।
आउँछ, Because planning के हुन्छ, when architects take planning of your home, होइन, either renovation or construction, they never take planning of your actual requirement of furniture and furnishing के इन्टिरियर्स। They're सीमित टु भनौँ न छ डन्डी सिमेन्ट, सिभिलको रूप आउटलुक कस्तो आउनु पऱ्यो, they सीमित टु that only, होइन?
Yes,
तर when you actually finish the civil construction of your building and go towards interiors, then you actually realize, oh, I didn't plan for that.
Yeah, credit सबसे धेरै तपाईँको बिजनेसमा हुँदो रहेछ है त्यसको मतलब। यसो सोच्दाखेरि कि मैले होइन, ठिकै छ लिएर जाऊ, तिर्दै गर भन्ने हो। Is it true?
True भन्दाखेरि we cannot say like it is true, because यो अहिले फेस त्यसबाट जान्छ कि मान्छेले पाइ नै हाल्छ भनेर त्यो भन्न सक्छ, तर it's not true, होइन? But we are actually service, yes,
but is a truth. मान्छ माग्छ।
Bitter truth.
but we are actually service oriented also. त्यो गर्दाखेरि के हुन्छ, we come to very close to a customer, अनि त्यो गर्दाखेरि एउटा पिआर यस्तो किसिमको रिलेसन बन्न आउँछ कि त्यो कस्टमर हिजोसम्म एउटा ननोन हुन्छ भने हामीले त्यो उहाँको सर्भिस दिँदाखेरि उहाँसँग जुन तरिकाको हाम्रो लिङ्कअप हुन्छ, त्यसले गर्दाखेरि एउटा रिश्ते भनौँ न, एउटा साथी नै बन्न जान्छ, एउटा कस्टमरसँग एउटा रिलेसन डेभलप हुन्छ भने उहाँको कुनै बेला त्यो रिक्वायरमेन्ट आउँदाखेरि एउटा बिजनेसम्यानले त्यसलाई नाइ पनि भन्न सक्दैन।
हो हो।
त्यो पनि एउटा मेजर फ्याक्टर छ त्यसको पनि।
किनभने यो इन्डस्ट्री यस्तो छ, आज एक दिनको लागि कस्टमर आउँदैन क्या। When we do project होइन, अब उहाँले आफ्नो प्रडक्ट्स फ्लोरिङ नै गर्दा it takes a month or two for the project completion, because order स्टेजदेखि project कम्प्लिसनको बिचमा धेरै कुरा हुन्छन्, and flooring is the last thing that you want to do because you don't want to spoil that, होइन? सो 1.5-2 महिना, 3 महिनाको अन्तरालमा I think you make very good PR with your customers.
अनि यसमा सबभन्दा ठुलो पार्ट के छ, even you are there Sanjay sir, कुनै पनि चिज लाइक तपाईँले आफ्नो युजको लागि लिनुहुन्छ यो इन्डस्ट्रिज अन्तर्गत, you cannot ask somebody go and choice for me.
You personally visit to get your things, होइन?
हो।
अनि त्यसले गर्दाखेरि के हुन्छ, यो interaction with the like suppliers या बिजनेसम्यानसँग के हुन्छ, कन्टिन्यू हुन्छ, either in the phone or यो पर्सनली भिजिट हुन्छ। सो यो इन्डस्ट्रिजमा एउटा पिआर डेभलप गर्ने चाहिँ सबैभन्दा राम्रो पार्ट पनि छ, even what kind of like peoples are there, किनभने हाम्रो सप्लाई भनेको कुनै एउटा स्पेसिफिक एरिया छैन कि। आजको दिनमा हेऱ्यो भने एम्बेसिज, होटल्स, हस्पिटल्स, मान्छेको घर बन्दाखेरिको पर्सनल अपार्टमेन्ट्सहरू, यिनीहरू सबैमा एउटा पिआरको रिलेसन डेभलप हुन्छ अनि कस्टमर्स they personally visit. त त्यसले गर्दाखेरि यो सेक्टरमा एउटा प्लस पोइन्ट पनि छ भने एउटा माइनस पोइन्ट पनि के छ, when we get a very personal relations, we have to obey with them also. हामी उहाँको कुरा पनि मान्नुपर्ने हुन्छ।
We have to mix business and personal things.
होइन, हो कि मैले आफै यसो सोचिरहेँ होइन, अब हजुरलाई थाहा छ होइन मैले कोसँग फर्निचर लिन्छु भनेर होइन, अनि त्यसपछि ए हेऱ्यो भने ल पठाइदिन्न भनेर भन्यो होइन, त्यो एउटा त्यो टाइम फ्रेम हुन्छ कि त्यो हुन्छ नि होइन, अनि आफै पनि take it, take it, whatever you want, take it, just take it, लिएर जाऊ भन्ने त्यो एउटा हुँदो रहेछ कि त्यो सो ट्रु थाहा छ त्यो कुरामा चाहिँ। यसो मैले आफै सोच्दाखेरि पनि हुन्छ नि होइन, त्यो एकदम त्यो रिलेसनसिप फेरि एकदम टाइट पनि हुँदो रहेछ क्या कि यो व्यक्ति छ अनि जहिले पनि यही व्यक्तिसँग गर्ने, किनभने उस त्यो बिजनेस ओनर अथवा होइन जो हुन्छ नि होइन, उसँग चाहिँ त्यो एउटा त्यो कमराडरी बनिसकेको हुन्छ कि लाइक त्यो, किनभने उसको सामान युज गरेर राम्रो भइसकेपछि चाहिँ एकदम विश्वास पनि, विश्वास ठुलो कुरा जस्तो लाग्यो मलाई।
एक हार्मोनी भइसक्यो त्योसँग।
एक हिसाबले भन्नु पर्दैन होइन, वा त्यो चाहिँ मैले आफै अहिले हामी तिनजना कुरा गर्दाखेरि मैले आफै मेरो बिजनेसमा चाहिँ रियलाइज गरेको कुरा कि त्यो घरमा पनि स्पेसली
कहिलेकाहीँ यो पनि हुन्छ, हजुरले जहाँबाट किनिराख्नु भएको छ नि, उसँग छैन भने ए तिमी नै ल्याइदेऊ न यार, म कहाँ जाने, तिमी नै ल्याइदेऊ, त्यहाँसम्म पनि हुन्छ।
मान्छेले झमेला, अगेन मैले एउटा शब्द प्रयोग गरेँ, मान्छेले त्यो झमेला खोज्दैन जस्तो लाग्यो आजको दिनमा, स्पेसली अर्बन सेटिङमा हो यो।
झमेला भन्दा पनि मान्छेले Trust develop गर्छ कि सबभन्दा कुरा कि यदि मैले कुनै चिजको तपाईँसँग सप्लाई गरिरहेको छु, तपाईँलाई गरेको छु भने you feel like the goods what he sending is in good enough, एउटा राम्रो क्वालिटी छ।
You don't have time.
अनि I can understand your feelings also, your requirement छ कि तपाईँलाई कस्तो किसिमको चाहिन्छ, what your requirement is. चाहिँ एउटा ट्रस्ट डेभलप हुन्छ। Whenever you can say मलाई यो चाहिन्छ यार, यो पठाइदियो भन्दा पनि it's okay, म तपाईँको त्यो बुझिसकेको छु what kind of you want.
हो
So त्यो तपाईँलाई पनि एउटा के भन्छ, सफ्ट जोनमा हुन्छ, तपाईँको इजी वेमा हुन्छ र हामीलाई पनि थाहा छ कि whatever we will send them, they will accept is because we know what you want.
हो, अनि मान्छेले त्यो ऊ पनि हजुरले भने जस्तै होइन, अब यो छैन भने पनि होइन ए खोज होइन, किनभने तपाईँहरूको त कन्ट्याक्ट हुन्छ होइन, एक हिसाबले भन्नुपर्दाखेरि होइन कन्ट्याक्ट भइहाल्छ, यो पनि भइहाल्छ भनेपछि गाडीमा हाल घर पठाइदियो, त्यो सबै त्यो त्यसको एउटा त्यो ट्रस्ट पनि त्यो अटोमेटिकली भइहाल्छ होला होइन।
एउटा बिजनेसम्यानले कस्टमर पनि लुज गर्न चाहँदैन, त्यो पनि
हो।
Fact of life होइन त्यो।
फ्याक्ट अफ लाइफ।
हजुरले सुरु गर्दाखेरि कस्तो 1996-7तिर सुरु गर्नुभयो होइन एक हिसाबले भन्दाखेरि, थोरै भनिदिनुहोस् न, like how did you get started in this business?
Yes, 27 years. I came from India and started fabric business सुरुमा। त्यो फेब्रिक गर्दा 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 यहाँ अपर्च्युनिटी हेर्दा हेर्दा त्यसपछि हामीले इन्डियाबाट इम्पोर्ट गऱ्यौँ। फेरि नेपालमा धेरै फ्याक्ट्रीहरू आयो।
फेब्रिक भन्नाले एकदम लेम्यान टर्ममा बुझाइदिनु, कस्तो फेब्रिक?
पर्दाको कपडा, सोफा फेब्रिक, पर्दाको कपडा, त्यो हाम्रो पानीपतमा आफ्नो फ्याक्ट्री छ, त्यहाँबाट हामीले ल्याएर बेच्थ्यौँ।
हजुर, फेब्रिक।
हजुर,
सो त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो फर्निचर हाम्रो, कस्तो कस्तो भन्थ्यो? मेड इन नेपाल फर्निचर हुन्थ्यो कि हामी इम्पोर्ट गर्थ्यौँ त्यो समय?
मेड इन नेपाल होइन, मेड इन नेपाल फर्निचर त बेसिक फर्निचर्स हुन्थ्यो, सोफा भयो, यो भयो।
हजुर,
त्यसपछि पर्दाहरू जुन एकदम सस्तो एउटा क्वालिटी, मतलब एउटा रिजनेबल क्वालिटीहरू पहिला बिक्थ्यो। त्यति त्यो इन्टिरियर लुक र त्यो जुन अहिले चेन्ज भइरहेछ, every room have to be different, त्यस्तो थियो। पहिला पुरै घरभरि एउटै पर्दा लगाइदिने र हामीले पनि त्यो दोकानमा के हुन्थ्यो पहिले, त्यो कपडाको जुन सायद लास्टमा जुन पिस बच्छ नि, त्यो नबचोस्, नउब्रोस्, वेस्ट नजाओस्, कन्टिन्यू रिपिट त्यही डिजाइन मगाइरहेको थियो।
हो
हजुरले पहिला 20 इयर्स ब्याक कसै घरमा गयो भने almost all the houses has same design, same fabric like that.
हो,
त्यो अब चाहिँ त्यो चेन्ज भइसक्यो। Even in your own house प्रत्येक रुममा डिफ्रेन्ट चाहिन्छ। So lot of things have change to customize.
96-97मा अलिक डिफ्रेन्ट थियो त्यसको मतलब।
Different थियो,
सो फेब्रिक इम्पोर्ट हुन्थ्यो त्यतिखेर चाहिँ, हाम्रोमा बन्थ्यो कि बन्दैन थियो फेब्रिक त्यतिखेर?
इम्पोर्ट थियो। त्यो बेला बन्थेन। त्यसपछि आफ्टर 5 or 6 years बन्न थाल्यो। त्यो पनि धेरै राम्रो क्वालिटी बन्थ्यो जुन इन्डियामा नबन्ने। We used to make that in Nepal, not we, but someone was to make that, and then we exported that fabric to India from, yes, 15, 18 years back, yes.
हामीले यहाँबाट बनाएर export गर्थ्यौँ, अहिले पनि गर्छौँ।
होइन, त्यो फ्याक्ट्री अब बन्द भइसक्यो। हामी एक्सपोर्ट गर्थ्यौँ यहाँबाट,
फेब्रिक चाहिँ उता जान्थ्यो।
उता जान्थ्यो।
कस्तो के स्पेसिफिक हुन्थ्यो फेब्रिक चाहिँ?
जस्ट पोलिस्टर फेब्रिक कर्टन हुन्थ्यो, तर it's was washable, durable, cheaper and it was very big demand in India.
Nepali curtains भन्न मिल्छ यसलाई कि फेब्रिक भनौँ न?
Nepali fabric, yes, कर्टन्स। आफ्टर that इन्डियाले पनि त्यो डेभलप गरेपछि इन्डियामा धेरै बन्न थालिसक्यो।
ए हो र।
But it was a period of 2-3 years, we exported a lot. It's a monopoly in India that yes, यो फेब्रिक चाहिन्छ भनेर।
र के भन्थ्यो यो फेब्रिकलाई त?
It's a polyester curtain fabric. It was made by Annapurna Textile. वीरगन्जमा factory थियो, later on close, shut down.
Okay, well, that's really sad to know, होइन?
Yes, बन्थ्यो, एक्ज्याक्ट एक्सपोर्ट गर्थ्यो, yes.
तर एटलिस्ट बन्थ्यो र एक्सपोर्ट हुन्थ्यो। ए, उल्टा एक्सपोर्ट गर्थ्यौँ हामीले fabric. And then what did you get into?
And then we started different products. We started selling mattresses, we started selling floorings. नेपालमा पनि धेरै फ्याक्ट्री आयो, त्यसको डिस्ट्रिब्युसन लियो। त्यसपछि अहिले आएर हामीले लास्ट 5 इयर्समा we started making carpet in Nepal. Prestige कार्पेटको नाम सुन्नुभयो होला हजुरले, त्यो कार्पेट फ्याक्ट्री हाम्रो हो। एन्ड त्यसमा जुन मेसिन्सहरू हामीले जुन इम्पोर्ट गरेँ, that is world class high technology, Australian, American technologies, and we are making carpet right now in Nepal. Last year we started with another one machine, which is digital print. Now interior आर्किटेक्ट्सहरूलाई प्रत्येक रुममा डिफ्रेन्ट डिजाइनको गलैँचा चाहिन्छ, कुनै थ्रोवे चाहिन्छ, so we can customize even single piece for them. हजुरले जुन डिजाइन, जुन कलर, जुन प्याटर्न चाहिन्छ, we can print here
X, do me favor, एकपल्ट टिभी अन गर त। टिभी मात्र, just turn on the TV त एकचोटि। एउटा सिम्पल दाइलाई एकदम स्पटमा हाल्न त खोजे होइन मैले, होइन? यो लोगोको एउटा राउन्ड कार्पेट बनाउनु पऱ्यो यही कलरको, होइन, यस्तै खाले थिमको, यो एकदम टु the point precise भन्यो भने यो बन्छ, यस्तो बन्छ 5 दिनभित्र?
within 5 days. Within 5 days. If you give me the design today, within for next I will show you
round बनाउनु छ भने राउन्ड, स्क्वायर बनाउनु छ भने स्क्वायर, जस्तो बनाउनु पऱ्यो।
everything, customize your size, your design. हाम्रो यसको जुन हाम्रो स्लोगन जुन राखेको छ, "You imagine, we print." That is our slogan for this product.
Very very interesting, very very interesting. So जस्तो खाले कार्पेट पनि हामीले बनाउन सक्छौँ आजको दिनमा।
Anyway, अब इन्टिरियरले कुनै करिडोरमा मलाई यस्तो चाहियो, मलाई यो डिजाइन चाहियो, मलाई रुमको लागि यो डिजाइन चाहियो, ब्याङ्क्वेटमा यस्तो डिजाइन चाहियो, we can print here.
I like that.
This is the latest innovation. इन्डियामा पनि यो बनाउने दुईवटा कि तिनवटा फ्याक्ट्री मात्रै छ, and it's huge investment which we have done here. नेपालमा it's the number one first of its kind.
X, get ready for a round carpet है।
Be ready with your designs.
बन्छ त्यसको मतलब, ओके।
हजुरले डिजाइन दियो भने it's a matter of one day. If it's not there, then our designer will make the design for you. It will get approval from you. Then will make a small piece for the color combination. हजुर कलर ठिक भयो कि भएन। Once you say okay, then we'll go for production.
Demand धेरै थियो र हजुरले त्यो मेसिन ल्याउनु भयो कि आफ्नो होइन, नेपाललाई चाहिँ चाहिन्छ यो machine भनेर?
होइन, we were in hospitality industry. हामी होटेललाई सप्लाई पहिलादेखि गर्छौँ, and we used to import from Thailand, we used to import from India, we used to import from Turkey, we used to give them. त्यसमा तर कस्ट धेरै हाई हुन्थ्यो। अब कुनै पनि एउटा होटेलको रिक्वायरमेन्ट आयो भने 5,000, 8,000, 10,000 square feet, कन्टेनरमा आउने 20,000 square feet, त्यो कन्टेनर खाली आउँथ्यो, and import duty was there. And then विदेशमा के हुन्छ भने हाम्रो नेपालको लागि जुन हामीले क्वान्टिटी 10,000, 15, it's very small quantity, 2,200 square meter, 500 square meter, they used to charge very high. So now everything has cut down. We are 30 to 40% cheaper right now in Nepal to any import carpet.
Fantastic. That's so good to hear. That's so good to hear. Thank you very much for doing this. होइन, त्यो एउटा स्पेसिफिक आइडियालाई लिएर चाहिँ अब हाम्रोमा पनि बन्छ भनेपछि that's such a fantastic. अघि दाइले भन्दै हुनुहुन्थ्यो नि, होइन, 90% कार्पेट चाहिँ हामीले आफै नै बनाउँछौँ।
आफै बनाउँछौँ, आफै।
आफै बनाउँछौँ, आफै बनाउँछौँ।
तर यस्तो थिएन पहिला।
थिएन।
पहिला थिएन, पहिला
20-25 years back, 100% was import. But after that, 30% was manufactured here and 70% was import.
like 20 years before, there was one Yeti carpet.
But last 5 years,
They produced the carpet and the quality of the carpet was superb. They were in the market. So त्यो लोकल प्रोडक्सनको जब डिमान्ड बढ्न थाल्यो, the quality like कन्ज्युमरमा त्यो एउटा इन्ट्रेस्ट जाग्यो कि होइन, लोकल प्रोडक्सन पनि राम्रो छ। सो यो इन्डस्ट्रिजका बिजनेसम्यानहरूले त्यसलाई फ्लो गर्नलाई they started like getting more interested and more interesting. Now the period where we are, we can say we are 90% आजको हाम्रो कार्पेट उत्पादन यहाँ लोकल नै छ।
I think Sanjay is using that carpet here. If you look at
Yes, you are still using the carpet. This is our local production.
होइन हो, मेरो त एकदम स्पेसिफिक छ होइन, सकेसम्म जे जे छ
मैले
Yes.
यहीँको।
ठ्याक्कै त्यही आँखा पुऱ्याएँ कि I think that's the same carpet he's talking about.
होइन, यस्तो के सस्तो छरितो होइन, जे छ हाम्रै चलाऊ भन्न खोज्छु कि म चाहिँ।
होइन, सस्तो छरी त भन्दा पनि टिकाउ पनि छ, टिकाउ पनि छ, टिकाउ पनि छ, टिकाउ पनि छ।
टिकाउ हो, एकदम टिकाउ बन्छ, एकदम टिकाउ बन्छ।
अनि अहिले त दाइले भन्नु भएको छ, लेटेस्ट टेक्नोलोजी आइसक्यो नि त, जस्ट इमेजिनेसन अवे.
होइन, मैले मेरो नयाँमा बुझिसकेँ, मैले प्रिन्ट हुन्छ भन्ने बित्तिकै मैले बुझिसकेँ।
That's really interesting, होइन? Sanjay, rather you should have a space to keep that as a wallpaper hanging in your wall now.
Yes, you can make that also. Hanging carpet also.
You can hang that in your wall now.
You can print something and you can hang carpet, hang पनि गर्छ।
Hang the carpets on your wall. So nowadays what happens, it's a new way of designing, होइन? Rather than using a wallpaper, use a good carpet and highlight the wall.
छ, विदेशमा छ त्यस्तो।
हामी मिडल इस्टमा जान्छौँ, we see lot of कालिन भन्छ नि उनीहरूले कार्पेटलाई.
हो हो,
We see those hanging or pasted on the walls.
Yeah. So we can do that as well.
Yes.
हाम्रो सबै अनि कार्पेटमा लाग्ने सबै थोक चाहिँ कहाँ कहाँबाट आउँछ?
This is 90% import, 95% import. Raw material चाहिँ छैन नेपालमा,
के पनि छैन।
के पनि छैन।
एउटा कार्पेट बन्नलाई लाग्छ कि जस्ट कार्पेटमा स्पेसिफिक भएर थोरै कुरा
सबभन्दा पहिला धागो चाहियो त्यसलाई बुन्नलाई, टफ्टिङ गर्नलाई। त्यसको एउटा ब्याकिङ चाहियो जसमा त्यो टफ्ट हुन्छ। त्यसपछि त्यो कपडा बुनेपछि you need another layer of fabric जुन अहिले हार्ड हुन्छ, त्यसलाई बन्डिङ गर्न लागि, कार्पेटको फिल दिनु लागि। So everything is import.
हाम्रोमा छैन केही पनि। हो, त्यो एउटा कुरा चाहिँ हामीले, सो हामीले प्रड्युसै गर्न नसक्ने हो कि हामीले प्रड्युस गर्न थाल्यो भने it's gonna be too expensive.
त्यो फेरि त्यही कुरा आयो कि त्यो मेसिन यति महँगो छ कि त्यो क्वान्टिटी यति बनाउँछ, हामीले 10 दिन त्यो बनायो भने एक वर्षले पुग्ने गरी त्यो हुन्छ, त्यति ह्युज प्रडक्सन।
कन्ज्युम्सन कम क्यापेसिटी कम भएको हुनाले
हामीले जुन कम्पनीबाट त्यो इम्पोर्ट गर्छौँ, त्यो कम्पनीले 50वटा कम्पनीलाई एक्सपोर्ट गरेको हुन्छ।
हजुर, ए हो र,
सो हाम्रो जस्तो एउटा होइन, 50वटा कम्पनीले त्यो एउटा कम्पनीले धानेको हुन्छ।
हो।
So not possible
So it's almost next to impossible होइन। सो हामीले सबै थोक चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि र मटेरियल चाहिँ हामीले इम्पोर्टै गर्नु पऱ्यो होइन त।
गर्नुपर्छ।
स्केलको कुरा आयो यसमा।
स्पेसली कस्टमाइज गर्ने टिबेटन कार्पेट भन्छ नि, त्यो चाहिँ के हो खास?
Those are made out of wool,
Those are handmade, handmade.
handmade, hand knotted carpets.
So त्यसको डिमान्ड पनि त हाई नै होला नि internationally.
त्यसको
International is good, it's good demand.
International market
International demand high पनि छ र नेपालको लोकल कन्ज्युमर मार्फतमा पनि उहाँको त्यो आइटमको डिमान्ड छ, but it is too costly, it's too costly.
हाम्रो,
So एक हिसाबले भन्नुपर्दाखेरि we are self sufficient in carpet आजको दिनमा anything that we need.
Carpet, anything.
म यसमा केही जोड्न चाहन्छु। like Sanjay, हामीले अघि कुरा गऱ्यौँ नि त्यो लोकल कार्पेट इन्डस्ट्रीमा जस्तो ह्यान्डमेड रग्सहरूमा, यसपालि हाम्रो फर्नेक्समा एउटा नयाँ हाइलाइट पनि हुन्छ।
Please please, of course.
यो जुन ह्यान्डमेड कार्पेटहरू, जुन टिबेटन कार्पेटहरू छ नि, त्यसको पनि एउटा सेगमेन्ट यो फर्नेक्समा आउँछ। अनि actually they are looking for the local market.
हजुर,
अनि त्यो हिसाबले नै म्यानुफ्याक्चरिङ गरेर यो फर्नेक्समा प्रेजेन्ट हुन्छ, which will be good enough for the customers. अनि एउटा टिबेटन कार्पेट जुन एउटा कस्ट महँगो परेर मान्छेले जुन एउटा लिन खोज्दैन थियो नि, लाइक हेर्थ्यो, मन पराउँथ्यो, बट कस्ट भ्यालुले लिन चाहँदैन थियो, लिन सक्दैन थियो, तिनीहरूलाई पनि एउटा सर्च गरेर त्यो सेगमेन्ट पनि अहिले यो फर्नेक्समा देख्न सकिन्छ
they were 100% export oriented unit. Now they're targeting Nepal market also
for the local market.
A
at the price point where people actually aspire that carpet for.
So बुधबारबाट चाहिँ मान्छेले त्यो पनि एक हिसाबले एटलिस्ट अलिकति भए पनि हेर्न चाहिँ पाउँछन्।
Yes, definitely बुझ्न पाउँछन्, हेर्न पाउँछन् एन्ड definitely किन्न पनि पाउँछन्।
Yeah. So let's keep the name secret as of now. That's the launch that day.
No, that's fantastic. That's really good to know. This, how did you get started?
It's a long story.
We got time?
Actually, I'm from Jhapa, East Zone of Nepal. Mechi Jhapa, Mechi Anchal Jhapa Jila. अनि I was like studying at the age of 16. I just came to Kathmandu to make a higher studies, but got an opportunity to sit in one kind of business with flooring and furnishing. My colleagues gave me an opportunity, and I was too small, but very conscious about the business, and I feel it was the interesting part for me. So leaving behind the studies, I really enrolled in this. And for 4 and 4.5 years serving that business, I really got very much opportunities. As I told you, it's a good platform to make a PR. So त्यो गर्ने क्रममा नि मलाई यो यस्तो मजा आयो कि I started my own business. Doing all that, started getting imports, ट्रेडिङमा आएँ, इम्पोर्ट्स गरेँ। अनि वेल, यही एउटा कहानीले गर्दाखेरि यो बिजनेसमा लाग्यो। It has been 30 years for me in this business and I still enjoy it. It's, I can say, यो एउटा बिजनेसको 30 इयर्सको एचिभमेन्टले नै होला कि आज मलाई एउटा यस्तो गरिमा पदमा भनौँ न, नेपाल फर्निचर फर्निसिङ सङ्घको अध्यक्षको रूपमा म आफूलाई प्रस्तुत गर्न सक्छु, गरेको छु र people has been trusted me. So it's really good. Like मेरो जुन जर्नी रहेको थियो, राम्रै रहेको थियो त्यसमा।
सुरुवात केबाट गर्नुभएको थियो?
सुरुवात, I told you न, I got an opportunity to work with some of the organization. It was Anand Flooring and Furnishing. म त्यहाँबाट बिजनेस सिकेँ, मैले बिजनेस गर्ने बाटो सिकेँ। I got an opportunities about this business होइन। अनि त्यहाँबाट मलाई एउटा सेल्सम्यानको रूपमा मैले आफूलाई प्रस्तुत गर्दाखेरि म विभिन्न लाइक युएनमा, एम्बेसिजमा, होटल्समा म पर्सनली त्यतिखेर आफू पनि भिजिट गर्थेँ। I started my, म जहिले पनि दिँदाखेरि पर्सनल एक्टिभिटिज नै दिएँ होइन, कुनै किसिमको त्यो गर्दाखेरि त्यसमा एउटा मलाई एउटा पिआर डेभलप गर्ने र एउटा रिलेसन डेभलप गर्ने। अब म जुन सानो पनि थिएँ होइन, पिपल स्टार्टेड मिसिङ, तिमी यति सानो उमेरमा यो गरिरहेको छौ। That was my really interest होइन त्यो। अनि त्यसले गर्दा एउटा मोटिभेसन चाहिँ मलाई राम्रो पायो। अनि त्यो गर्दा गर्दाखेरि I got an opportunity to start my own business. अनि त्यो बिजनेसलाई त्यही गर्दा I started from the retail outlet in the Bagbazar. अनि त्यो गर्दाखेरि I got some chances to visit China once. अनि त्यहाँ हेर्दाखेरि एउटा मैले यो कर्टन्स फेब्रिकमा 9 फिटको जुन 108 इन्चीको फेब्रिक छ, I was the first to introduce in Nepal this fabric. अनि मैले यो नेपालमा पनि यो पर्दा बिक्न सक्छ, किनभने त्यतिखेर चाहिँ हामी जति पनि फेब्रिक ल्याउँथ्यौँ इन्डियाबाट ल्याउँथ्यौँ। अनि त्योभन्दा पहिला सर्टेन एउटा के थियो, नेपालको आफ्नो म्यानुफ्याक्चरिङको युनिट थियो, त्यो पर्दा बेचिन्थ्यो, जुनलाई हाम्रो अनिलजीले अहिले भर्खर भन्नुभयो नि, they suppose to export it. त मैले चाइनिज 2005मा एउटा चाइना भिजिट गर्दाखेरि त्यो एउटा फेब्रिक पाउँदाखेरि अनि मैले यो कर्टन्स यो बजारमा चाहिँ चल्न सक्छ, प्राइस वाइज पनि राम्रो छ, एउटा डिजाइन पनि नयाँ छ। अनि I started from then to make a import. त्यो बिजनेसमा लाग्दा गर्दा आज म यहीँ छु।
सो डिआर ट्रेडर्स भनेर त्यतिखेरै खोल्नु भएको थियो कि पछि खोल्नुभयो?
डिआर ट्रेडर्स त्यतिखेरै खोलेको।
यो 9 फिटको ऊ भनेको मैले बुझ, अब हामीले बुझ्दैन, पहिला के हुन्थ्यो पर्दा?
एक्चुली फेब्रिक जति पनि आउँछ नि, त्यो एउटा विथ हुन्छ फेब्रिकको र नेपालमा बन्ने फेब्रिक 48 इन्चेसको विथ हुन्छ, 54 इन्चेसको हुन्छ। इन्डियामा पनि बन्ने फेब्रिकको त्यो 48, एक्चुली यो इन्टरनेसनल लेभलमै 48 र 54 इन्चेसको हुन्थ्यो। तर चाइनामा चाहिँ यो कर्टन्स बन्न थाल्दाखेरि 108 इन्चमा, it's double. अनि यसको एउटा बेनिफिट के छ, when you stitch it, you doesn't need a like बिचमा जोइन्ट गर्नु पर्दैन त्यो।
हो,
सो तपाईँ एउटा सिङ्गल पिसमा बन्दाखेरि त्यसमा कुनै किसिमको रिङ्कल या कुनै किसिमको तपाईँको स्टिचिङको त्यो एउटा आउँछ नि, त्यो चिजहरू नआउँदाखेरि एउटा फिनिसिङ वेमा पनि राम्रो थियो। र हामीलाई चाहिने हाइट भनेको विन्डोजको लागि 7, 7.5 फिट छ, 9 फिटले त्यसलाई कम्प्लिटली कभर गर्छ। That was one part. अनि ल्याइयो बजारमा, राम्रो डिमान्ड भयो अनि स्टार्टेड my like
so माथिदेखि त्यो तलसम्म हुने भयो।
हुने भयो।
त्यसको मतलब मैले यसो बुझ्दाखेरि होइन त, आधा मात्र हुन्थ्यो होइन, झ्यालसम्म मात्र हुन्थ्यो।
पहिला पहिला जुन हामी घरमा पर्दा लाउँथ्यो नि, झ्यालसम्म मात्रै हुन्थ्यो, त्यो कन्सेप्ट पुरानो, जुन इन्डियन कपडा आउँथ्यो नि, त्यो त्यसरी बनाउँथ्यो।
हो हो
जबदेखि चाइनिज प्रोडक्ट आउन थालिसक्यो, त्यो बेला पछि कर्टन जुन स्टिच हुन्छ, that is by width, त्यो भएर तपाईँको पुरै तलसम्म आउन थाल्छ।
झ्याल मात्र कभर गर्ने गरी
मैले होइन, मैले झट्टै म 87 बर्न होइन, I think we're almost same age होइन।
same age,
हाम्रो पालामा चाहिँ ठ्याक्कै त्यतिमा पछि गइसकेपछि त तलसम्म। अब अहिले हेर्नु त,
it's all cover.
अहिले त टपदेखि बटमसम्म जति जे गरे पनि जे पनि भन्छ।
बटमसम्म छ
अहिले जे कल्पना गर्यो त्यो बन्न सक्छ आजको दिनमा।
भन्छ। होइन, जे कल्पना गरे त्यो बन्न सक्छ, तर त्यसमा कसो साइजको डिमेन्सनमा फरक पर्छ। अब तपाईँ भन्नुहुन्छ 9 फिटभन्दा अग्लो छ भने बन्न सक्छ, तर त्यहाँ जोइन्ट चाहिँ आउँछ,
मेसिनको एउटा लिमिटेसन छ।
लिमिटेसन।
Every machine
जस्तै हाम्रो कार्पेटको पनि कुरा गर्दा we have a limitation that we cannot make more than 4 meters
Is it in Nepal or around the world?
in almost all the part of the world.
So 4 meters is the biggest one.
4 meters. In some countries there are 5 meters also, but हाम्रो लागि 4 meter is 90% machine worldwide is 4 meters.
So that's enough.
So 13 फिटको कार्पेट जुन हामी भन्छौँ त्यो।
त्यो भयो होइन। सो अनि त्यसपछि चाहिँ डिआर ट्रेडर्सले के के गर्यो त?
डिआरटिएस त्यही इम्पोर्ट सेक्सनमा लाग्यो, हामी ट्रेडिङ गऱ्यौँ होइन। ट्रेडिङ गर्दाखेरि त्यही सप्लाइज, बिजनेस सप्लाई, अब हाम्रो जस्तो म जस्तो रिटेल आउटलेट्सहरूलाई सप्लाई गर्न थाल्यौँ, सरी, रिटेल आउटलेटहरूलाई सप्लाई गर्नु भने त्यही हिसाबले बिजनेस अगाडि बढायौँ। म म्यानुफ्याक्चरिङ लाइनमा अहिलेसम्म गएको छैन, म्यानुफ्याक्चरिङ लाइनमा।
सबसे धेरै इम्पोर्ट के हुन्छ आजको दिनमा नेपालमा when comes to furnishing and भनौँ न फर्निचरको हिसाबले चाहिँ इम्पोर्टमा चाहिँ टप इम्पोर्ट चाहिँ के छ हाम्रो?
अहिलेको बेलामा टप इम्पोर्टमा यदि हामी राख्यौँ भने एक्चुली फर्निचर नै आउँछ, फर्निचर आउँछ। तर कस्तो किसिमको फर्निचर, वुडन फर्निचर भन्दा पनि तपाईँको अफिसियली फर्निचर्सहरू लाइक चेयर्सहरू भयो, अनि तपाईँको एउटा मोल्डेड फर्निचर जुन हामी भन्छौँ नि, तपाईँको टेबलहरूमा जुन एउटा फिटिङ्स के भन्छौँ नि त्यसलाई, Modular furniture, अनि फिटिङ त्यो किसिमको टेबलहरू हुन्छ, अनि डाइनिङ टेबलहरू जुन मार्बल सेगमेन्ट्सको डाइनिङ टेबल्सहरू आउँछ, अनि दराजहरू जुन तपाईँको कबर्ड्सहरू हुन्छ जस्तो फाइलिङ क्याबिनेट्सहरू, त्यस्तोमा तिनीहरू चाहिँ इम्पोर्ट हुन्छ।
Modular furniture.
बेसिकली कस्टमाइज गर्ने फर्निचर जुन हुन्छ त्यो चाहिँ यहाँ लोकल म्यानुफ्याक्चरिङमा आउँछ।
त्यो चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ majority of things is here. Like let's चाहिँ Nikunj, you import Godrej as well, if I'm not mistaken होइन? If I'm not mistaken होइन? मलाई फर्निचर भन्छ चाहिँ मलाई अहिले झट्ट हामीले अघि नै कुरा गर्दाखेरि याद आयो कि घरमा म त सानै थिएँ, अनि त्यो आमाले त्यो दराज खोलेको म कहिले पनि बिर्सिन्न कि दराज चाहिँ ठुलो, अब आफू सानो भएको कारण होला दराज ठुलो लाग्ने होइन। त्यो स्टिल पनि त्यो कस्तो पनि हरियो हरियो खाले कलर हुन्थ्यो कि के हो I don't
हुन्छ,
हरियो, bluish, olive kind of color पनि हुन्छ।
know, अलिकति त्यो त्यस्तो हुने होइन, हो एउटा स्पेसिफिक कलर हुने नि गोदरेज
त्यो पाइन ग्रिन टाइपको कुनै एउटा कलर हुन्थ्यो।
हो,
गोदरेज।
होइन। गोदरेज भनेपछि चाहिँ अब यो चाहिँ यहाँभित्र चाहिँ अब छ सबै थोक घरको सामान
त्यो ब्रान्ड नेम नै त्यो प्रोडक्टको नाम भयो कि हामी पहिला चाहिँ स्टिल अलमिरा भन्दैनौँ, गोदरेजबाट त्यो निकालेर ल्यायो।
हो।
So that is a brand value. त्यो
जेरक्स जस्तै भन्छौँ नि, दाइले भने जस्तै it is become a synonym for metal cupboards.
त्यो exactly. So that was one thing that was in every almost धेरैजनाको हुन्छ नि होइन, अर्बन सेटिङमा धेरैजनाको घरमा चाहिँ त्यो गोदरेजको दराज हुने होइन,
हरेक अफिसमा एउटा हुन्छ, भित्र सेफ हुन्छ भनेर,
सेफ।
त्यसको पनि एउटा रमाइलो पार्ट छ। आफ्टर 20 इयर्स त्यो गोदरेजको अलमारी खोल्दाखेरि टडङ्ग आवाज आउँथ्यो है।
आवाज आउने।
त्यो पनि एउटा एक्लै पर्दाखेरि त डर लाग्थ्यो त्यो सानो हुँदाखेरि त्यो चिजमा।
अहिलेसम्म नि मलाई याद छ त्यो हाम्रो घरमा अहिलेसम्म एउटा छ, सबैको धेरै जसो अर्बन सेटिङमा एउटा गोदरेज चाहिँ सबैकोमा कतै न कतै हुन्छ होला होइन।
याद
भनेपछि त्यो ब्रान्ड चाहिँ गोदरेजले चाहिँ एउटा बनाएको छ होइन। Nikunj, how did you get into this business and आजको दिनमा अभियसली दाइले भने जस्तै हुन्छ नि होइन, इम्पोर्टको हिसाबले चाहिँ कहाँ छौँ हामी?
फर्निचर सेगमेन्टमा इम्पोर्टको हिसाबले अझै I think 50% is import based industry होइन। When we talk about modular furniture, customized 100% नेपालमै बन्छ because these are made by medium scale industries जुन हाम्रो वुड वर्किङमा छ यहाँ, अर आइदर प्लाइ वर्किङमा छ, because 100% modular बनाउने अहिलेसम्म यहाँ इन्डस्ट्री छैन होइन। It is partial modular and partially carpentry भन्दाखेरि आज पनि मोडुलर भनेपछि नेपालमा जुन फर्निचर बन्छ त्यो चाहिँ आइदर काठ कि प्लाइवुड कम्प्रेस गरेर त्यसमा पेस्टिङ गरेर ल्यामिनेटहरू लगाएर बन्छ होइन, because metal working section is not there with everyone.
Yet.
खुट्टा बनाउनु पऱ्यो, मेटलको पार्ट्स कम्पोनेन्ट्स बनाउनु पऱ्यो, त्यसको जोइनरिज बनाउनु पऱ्यो, त्यस्तो मोल्ड्स बनाउनुको लागि यहाँ इन्डस्ट्री छैन, त्यो इम्पोर्ट नै भइरहेछ। वुडको कुरा गर्दा वुड यहाँ अबन्डेन्समा छ, वुडको प्लाइवुड यहाँ अबन्डेन्समा छ, त्यो बेस्ड भएको इन्डस्ट्रिज चाहिँ यहाँ छ and they are customizing it for you. When you talk about modular furniture, we talking about a set of standards होइन, एउटा स्ट्यान्डर्डाइज फर्मेटमा, एउटा स्ट्यान्डर्डाइज साइजमा, ग्लोबली एक्सेप्टेड साइजमा हामी बनाएर दिन्छौँ। That has to be, I mean, it is not made as per your 100% space match, तर it will match your space at least 70 to 80% होइन। So that's how the industry is. Talking about how I got into this industry is a very interesting fact. It got me into this industry by chance, I would say. So it happened that 10 years ago, me and my partner were traveling and we were in Delhi airport. Our flight got delayed by a few hours. So त्यहाँ कुनै प्यासेन्जरले कुनै एउटा इन फ्लाइट म्यागजिन्स जुन हुन्छ नि, त्यो छोडिदिएको थियो and we were just going through the pages and passing our time.
No.
And me and my partner, मेरो दाई हुनुहुन्छ उहाँ, so we just saw ad, Featherlite Office Furnitures dealership open भनेर हेरेँ कि, but that ad was specifically for India because south based company हो and they didn't have any international dealers then. हामी दिल्ली जाँदा जाँदा, दिल्लीबाट, sorry, we were going to Bombay, Bombay नगएर we cancel that ticket, called the company that we saw your ad in an in-flight magazine and we don't have anything as such in our market. Nepal is a very virgin market for office furnitures as of now. We saw an opportunity. So that got us this company. We traveled to Bangalore. Immediately we met the company and we told them, we gave them the facts that नेपालमा अहिलेसम्म अफिस फर्निचरको सेगमेन्टमा modular furniture in a modern setting छैन। So we can get a first movers advantage into that.
Feather Light भन्ने कम्पनी थियो होइन?
हो।
And that's how we started Furniture Republic.
होइन, Furniture Republic is a recent business.
Okay.
Featherlight was started in a company named Parth International. So यो कम्पनीमा चाहिँ हामीहरूले पहिला केमिकल्सको इम्पोर्ट गर्थ्यौँ because we have lot of small scale industries in Nepal which can not import a large bulk quantity of raw material, होइन? लगानी धेरै छ, क्वान्टिटीको खपत कम छ। So what we thought is we started this company for imports of chemicals which can supply to small scale industries. So त्यहाँबाट हामीले यो जर्नी स्टार्ट गरे हो। अनि ट्राभलिङ अलवेज फेसिनेटेड, ट्राभल गर्दा चाहिँ त्यो म्यागजिन पढ्ने बानी, कहाँ के नयाँ आएको छ हेर्ने बानी, त्यसले गरेर फर्निचर इन्डस्ट्रीमा छिरेँ।
Interesting man, very very interesting. कसो अरू त्यो कस्तो हुँदो रहेछ भने अरूको अरू भन्नाले मैले छिमेकी मुलुक मात्र भने होइन, संसारैभरिको कुराहरू धेरै थोक देख्छौँ हामीले होइन। हाम्रोमा पनि होस् भन्ने चाहिँ त्यो एउटा व्यापारिक सेन्स त एउटा छँदैछ होइन, यसले ल्याउला, इम्पोर्ट गर्नुलाई, पैसा कमाउला, त्यो सबै छँदैछ होइन। तर हाम्रोमा छैन यार, यो त ल्याउनु पऱ्यो भन्ने चाहिँ एउटा चाहिँ त्यो एउटा इनिसिएसन बडो इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि मलाई, जरुरी पनि छ जस्तो लाग्छ।
सो I think हाम्रो डिस्कसन एउटा कस्तो एउटा क्याजुअल वेमा ट्राभल गर्दा त एउटा क्याजुअल वेमा गरिरहेको हुन्थ्यो नि। We never had this thought कि हामी केमिकल किन्न जाँदैछौँ, फर्निचर लिएर आउँछौँ भनेर।
केही कुरा ल्याउँदाखेरि पनि सुरुमै हुन्छ, जस्तै अब भनौँ न त्यो मेसिनै ल्याउँदाखेरि पनि होइन, नेपालमा डिमान्ड त छ तर यसलाई सस्टेनेबिलिटी हुन्छ कि हुँदैन भने त एउटा सोच्नुहुन्छ होला नि, सोच्नु भएको थियो होला नि।
एकदम एकदम सोचे हो, त्यो पनि गाह्रो छ, त्यो पनि गाह्रो छ, किन जुन इन्भेस्टमेन्टको हिसाबले जति हाम्रो रिक्वायरमेन्ट छ त्यो। Now good thing is that we are exporting that product to India also. The printed carpet we are selling to India also. त्यो भएर अलिकति we have the market for that.
Raw materials कहाँ कहाँबाट आउँछ हाम्रोमा?
The यार्नहरू म्याक्सिमम् साउदीबाट र टर्कीबाट and some from India.
Very interesting, very very interesting. So हामीले ल्याउँछौँ, बनाउँछौँ अनि उल्टा उनीहरूलाई बेच्छौँ।
त्यहाँसम्म हामी बेच्न पाएको छैनौँ। We are selling to near countries.
फर्केर गएर डाउन the road हामीले हाम्रो मार्केट को को हुनसक्छ हामीले बेच्न सक्यो भने?
We can sell anywhere if we are cost effective, because quality wise नेपालको जुन प्रडक्ट छ, that is far better than any other product which we import quality wise. The things is that cost हाम्रो म्याच गर्दैन because we import all the raw materials. त्यसमा जुन त्यो ट्रान्सपोर्टेसन कस्ट छ, फेरि हामी यहाँबाट बनाएपछि फेरि कलकत्तासम्म पुऱ्याउने जुन कस्ट छ, that is very high. So हामीले इन्डिया राम्रो मार्केट लिन सकेका छौँ, बङ्गलादेशसम्म पुऱ्याउन सकेका छौँ, but if you going for now, you want to sell to Dubai or you want to sell to any Australia somewhere, then it's difficult.
Maybe Bhutan and Sri Lanka would be a possibility too down the road, maybe, or even Pakistan.
Yes, yes, it will be a good. Pakistan अलिक गाह्रो छ।
Huh.
Again, we cannot export by land route, we have to go again by sea.
Oh yeah, oh yeah. Oh yeah, I completely forgot about that. त्यो पार्ट बिर्सिरहेँ मैले। मोडुलरको हिसाबले चाहिँ can we ever make anything? हामीले आफै बनाउन सक्छ, सेल्फ सस्टेनिङ हुन सक्छ यसमा?
बनाउन सक्छौँ, बनाउन सक्छौँ। It is not a difficult thing because again, as I told you, wood र प्लाई चाहिँ यहाँ अबन्डेन्समा छ।
40, 44, 45% Nepal is covered with forest एक हिसाबले भन्दाखेरि होइन, if I'm not mistaken होइन?
राइट
यस,
टिम्बर त छ नि त हाम्रोमा होइन?
छ। सो वुडको इन्डस्ट्री त as we told you that it is already there, होइन? जमानादेखि नेपाली काठको त फर्निचर बनिरहेछ नि त। तर मोड्युलर फर्निचर भनेको तपाईँको कम्प्रेस्ड वुडले बन्ने हो क्या, एमडिएफले, प्रिल्यामिनेटेड बोर्डले, धुलोले, होइन? And there lot of components which goes into it. Aluminium पनि जान्छ, माइल्ड स्टिल पनि जान्छ, हार्डवेयर्स पनि जान्छ। So it's a mix of all. So traditional furniture भन्दा यो अलिक बेग्लै खाले इन्डस्ट्री हो wherein you need supportive industries, ancillary units पनि, होइन? Because you need a lot of parts to make those furnitures, then you need powder coating unit. So त्यो सबै कुरा छ क्या। So it's a very very huge investment when you try to do everything yourself. So you need partners who can make it for you. So नेपालमा अब स्टिल इन्डस्ट्री छ, तर स्टिलको कम्पोनेन्ट, सिन्स मोड्युलर फर्निचरको इन्डस्ट्री 100% यहाँ नभएको कारणले त्यति कम्पोनेन्ट्स बनेको छैन। So once those start being produced in the market and you have all the hardwares available, हार्डवेयर्सको त एउटै इन्डस्ट्री छैन नि नेपालमा, एउटा कब्जा बनाउने इन्डस्ट्री पनि छैन नि, ढोकाको कब्जा पनि बन्दैन यहाँ।
हो र?
हार्डवेयर जिरो, केही छैन।
के पनि छैन?
The zero industries for hardware in Nepal.
सो सबै इम्पोर्ट?
सबै इम्पोर्ट।
त्यसको बावजुद पनि मोडुलर फर्निचरहरू नेपालमा बन्न थालिसकेका छन्।
एक्ज्याक्टली।
त्यो बाटोमा चाहिँ अहिले यो इन्डस्ट्रिज हिँडिसकेका छ। एक दुईवटा कम्पनीजहरूले मोडुलर फर्निचरहरू बनाउन थालिसके नि, they style in the market.
So Bira Furniture, as we spoke about होइन, in the beginning they started this industry मोडुलरमा। Fusion furniture भनेर थियो होइन, त्यस्ता चार पाँचवटा इन्डस्ट्री थिए, तर स्केलेबिलिटीको कुरा हुन्छ कि फेरि when you don't have a supportive hand, how much can you scale त्यो इन्डस्ट्रीमा by putting your own लगानी and expanding those machineries to produce a very small amount of quantity. तर अहिलेको जुन डिमान्ड बढ्दैछ नि, because the youth, जुन अहिलेको टेस्ट छ युथको, त्यो चेन्ज हुँदैछ मोडुलरतर्फ, because you don't want need a headache to buy very bulky furniture. You need something which is very light, you can change it, you become so flexible changing things. मैले यो 2 वर्ष यो सोफा युज गर्छु, 3 वर्ष युज गर्छु, maybe I'll change the fabric भन्छ नि, or maybe I'll change the sofa, maybe I'll change the mattress. So people have become flexible towards change होइन, and you always keep on doing something new with your house because you need that space and you need that thought that मेरो घर यस्तो हुनु पऱ्यो, we are comfortable with this, अब यो नयाँ आएको छ मेरो घरमा, यो पनि एडिसन हुनु पऱ्यो। So those things are changing and this industry is moving forward.
एउटा क्वेसन छ म तिनीजनालाई, मलाई यसो यो बडो इन्ट्रिगिङ लाग्यो यो कुरा होइन। हामी जहिले पनि एउटा कस्तो इन्ट्रेस्टिङ कुरा के भन्छौँ भन्दाखेरि देशमा सिओ त बन्दैन यो देशमा भनेर भन्छौँ नि होइन, हाम्रोमा किल्ला बन्छ कि बन्दैन? अनेस्टली
बन्छ, बन्छ,
बन्छ, किल्लामा सफिसियन्ट छ,
तिनैजना एकैचोटि बन्छ भनेर ढुक्क भयो।
Because
किल्ला भन्छ, किला भन्छ, हाम्रोमा छड भन्छ।
किल्ला बन्छ नि है हाम्रोमा है।
अनि यो होइन कि स्टिल इन्डस्ट्री छैन, किल्ला भन्छ, छड भन्छ,
किल्ला बन्ने तारबाट हो। जति पनि नेपालको स्टिल इन्डस्ट्री छ, हाम्रो जुन तारबार भन्छ नि, ग्याबिन वायर, त्यो ग्याबिन वायरलाई किल्लाको रूप दिन्छ कि त्यो इन्डस्ट्री यहाँ प्रशस्त छ।
हो हो, किल्ला त छ नि, कब्जा नभए पनि
किला छ, किला छ,
किल्ला छ, किल्ला छ।
किल्ला छ नि होइन।
कब्जालाई ठोक्नलाई किल्ला चाहिँ हामी नै बनाउँछौँ,
चाहिन्छ, कब्जा बनाउनु पऱ्यो अब।
किल्ला चाहिँ हामी चाहिँ त्यही भन्ला कब्जा बनाउनु पऱ्यो होइन, सोचिरहेको मैले होइन,
कब्जा हराउँदैन तर।
तर हार्डवेयरको कुरा गर्दा India is also not self sufficient है फेरि।
कहाँबाट आउँछ त्यहाँ चाहिँ?
अब ड्रर बनाउनलाई जुन च्यानल आउँछ नि, India does not have much industries for making channel. It's all OEM from abroad. Major industry China.
कसरी चाहिँ जस्तै अघि नै हामीले कुरा गऱ्यौँ नि होइन कि कार्पेटलाई चाहिँ हामी चाहिँ 90% सेल्फ सस्टेन गऱ्यौँ भने अरू के के कुरामा चाहिँ अर्को आउने एक दशकमा अथवा दुई दशकमा चाहिँ हामी सेल्फ सस्टेन हुन सक्छौँ कि?
अनि धेरै आइटम छ, जस्तै हाम्रो मोल्डेड प्लास्टिक फर्निचर छ, that is made in 100%, 80% is made in Nepal. हजुरले नाम लिँदा डल्फिन भयो, त्यसपछि बागमती भयो, लोटस भयो, lot of industries are there.
हो, डल्फिन हो,
So त्यो चाहिँ इम्पोर्ट अहिले I think 10% पनि इम्पोर्ट छैन अब। त्यसरी नै हामीले अर्को म्याट्रेसको कुरा गर्दा 70%, 85, 80% we are self sufficient. त्यो स्पेसिफिक कुनै ब्रान्ड छ, राम्रो अमेरिकन ब्रान्ड भयो, यो भयो, यिनीहरू चाहिँ बाहिरबाट आउँछ, अरू चाहिँ सब लोकलमै छ।
त्यस्तै मेटल फर्निचरहरू पनि छ,
Steel furniture,
steel furniture also
metal steel फर्निचरहरू पनि हामी आजको दिनमा सेल्फ इन्डिपेन्डेन्ट भइसकेका छौँ होइन। अनि त्यस्तै अरू अरू इन्डस्ट्रिजमा जाँदाखेरि sofa industries पनि हाम्रो self reliant भइसक्यौँ।
sofa industry भनौँ, sofa is self reliant,
ब्याम्बो फर्निचरहरू पनि बन्दाखेरि हामी लोकलमै भन्न सक्छौँ कि यहीँ बन्छ होइन। त फर्निचरको सेगमेन्ट पनि एकदम भास्ट भएको छ।
ठुलो,
भास्ट छ होला नि
यसमा खालि हामी वुडन फर्निचर नभन्नु, यसमा विभिन्न किसिमको मान्छेको अब रिक्वायरमेन्ट गार्डनमा राख्नाले definitely unit
भेरी भास्ट, भेरी भास्ट।
अहिले एउटा नेपालमा नयाँ कम्पनी पनि आएको छ, अहिले फर्गट the name होइन, हाम्रो साथीकै हो, प्रकाश दाईको।
plastic furniture
त्यहाँ मेकिङ आउटडोर फर्निचर, जब हाम्रो जुन त्यो विभिङ गरेर जुन प्लास्टिकको धागोले जुन बनाउँछौँ नि, छैन, now it's made in
त्यो बाहिरबाट आएको होइन, त्यो मैले देखाएको छु, यो
यहीँ बन्छ,
Nepal, it's very good quality, very good designs, made in Nepal.
सस्तो थियो होइन। अनि मैले अरे बाफ्रे यो त बडो राम्रो छ, मैले कहाँ देखाएको छु, म स्पेसली त्यो ब्रान्ड प्रमोट गर्न खोजिनँ मैले होइन, तर मैले देखाएको थिएँ अनि त्यो एकदम अफोर्डेबल पनि थियो। तर मैले सोधिनँ कि यो यहाँ बनायो कि बाहिरबाट आएको भनेर चाहिँ मैले सोधेको थिएँ।
यहीँ बनायो
यहीँ बनेको हो त्यो। त्यो आउटडोर फर्निचर थियो, त्यो के भन्छ काठ जस्तै कलरको चाहिँ मैले देखाएको थिएँ,
आउटडोर फर्निचर कलर
बेतको भन्छौँ नि हामी।
बेतको। हो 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 हो, इन्ट्रेस्टिङ, भेरी भेरी इन्ट्रेस्टिङ।
यहीँ बनायो।
यो फर्निचरमा अब यत्रो भास्ट छ होइन, मान्छेले चुज कसरी गर्ने भन्ने पनि त हुन्छ होला नि त मान्छेलाई होइन।
मान्छेको आवश्यकता अनुसारको कुन ठाउँको लागि।
At a point you need to stop your thought that this is what I need. You need to be very focused on, you'll find 10,000 things in the market. It's a very vast industry and 10,000 designs available. But you need to have your thoughts stopping somewhere that, okay, this is what I need, I'm done.
त्यो पनि पर्छ कि कुन ठाउँको लागि चाहिन्छ। Definitely when you're looking for outdoor furniture, you can go for wooden one, किनभने वुडन बाहिर राख्दाखेरि त्यो पानीले भिज्छ, घामले बिगार्छ। So you need plastic furnitures, बेतको furnitures, होइन? अनि त्यस्तै तपाईँको अब भनौँ न गार्डन, के भन्छ, रुमतिर राख्दाखेरि you need wood furnitures. अब त्यहाँ गएर हामी प्लास्टिकको फर्निचर राखेर युज नै हुँदैन। सो अलग आफ्नो सेगमेन्ट्सहरू छ कि तपाईँले कुन ठाउँमा कस्तो युज गर्न चाहनुहुन्छ र त्यो सबै प्रकारको फर्निचर्सहरू, लाइक फर्निचरहरू नेपाल मार्केटमा एभाइलेबिलिटी छ।
अनि फेरि geographically also it plays a very big role, होइन? अब हामी पाहाडतिर छौँ, होइन? It doesn't have much of moisture here. हामी एसी चलाउँछौँ, एसी चलाएर बन्द गरेपछि हेर्छौँ, पानी जम्दैन कि मोइस्चर नभएको कारणले फर्निचरमा। तराईमा जानुहोस्, राति तपाईँले एसी चलाएको बिहान स्विच अफ गर्नुहुन्छ भने पुरै फर्निचरमा पानीको ड्रपलेट्स आउँछ कि मोइस्चर। अब त्यो मोइस्चरले के गर्छ? फर्निचरलाई बिगार्छ नि त। So area specific, geographical area specific पनि बन्छ कि। So lot of materials depends on which area you are and what are the requirements of that environmental condition.
Very true. अब जस्तै यहाँ म आफै नै यहाँ अब यो हजुरले बुझाइहाल्नुभयो मलाई के रहेछ मेरो टेबलको समस्या भनेर। समस्या त नभन्नु, अब यो टेबलको टेक्स्चर भनौँ कि के भनौँ यसलाई, अब यो Nature होइन बन्दै गयो होइन त।
It's a nature.
अब हामीले टेबल बनायौँ तर अब मोस्ट प्रब्लम बनाउने व्यक्तिले चाहिँ सोच्नु भएन के अरे पानी थियो रहेछ टेबलमा, त्यसको मतलब होइन त।
We welcome you in the Funex. You can get an opportunity to buy this kind of table.
Maybe explore more.
Yeah, you can explore it more.
Okay, केही प्रश्नहरूबाट सुरु गरौँ। इको फ्रेन्डली फर्निचर हामी कतिको बनाउँछौँ आजको दिनमा र इको फ्रेन्डली कसरी भन्ने?
ग्लोबल मापदण्ड हेर्ने हो भने we call it a Green Guard certificate certified furniture, होइन? ग्रिन गार्ड सर्टिफाइड फर्निचर भनेको तपाईँको फ्याक्ट्री नै पहिला ग्रिन बिल्डिङ सर्टिफाइड हुनु पऱ्यो। It has to be zero emissions and environment friendly. Then when you're using recycled material more into your furnitures, that makes it sustainable and green. So there are a lot of requirement that you need to fulfill on that. And especially that one major requirement is recycled material. So you can use your recycled wood, you can use recycled metal, you can use recycled plastic, and anything recycled goes into giving you a point on that certification.
हाम्रोमा त्यस्तो केही छ अहिलेसम्म?
अहिलेसम्म ग्रिन गार्ड सर्टिफाइड नेपालमा चाहिँ इन्डस्ट्री छैन। We have BIFMA, that is one of the highest standards. त्यो पनि तिनवटा क्याटेगोरीमा छ, सिल्भर, गोल्ड एन्ड प्लाटिनम। तर ग्रिन गार्ड सर्टिफिकेसनको कन्सेप्ट अहिलेसम्म नेपालमा छैन।
भारतमा छ यो?
भारतमा आइसकेको छ because they are again globally exporting it, and when you exporting it to Western countries and Middle East, it's a mandatory requirement to have that.
Very interesting. So down the road यो पनि सकिन्छ हाम्रोमा पनि मोस्ट प्रब्लली हामीले एक्सपोर्ट गर्न थाल्यौँ भने।
It has to come from the governing body नि, when you're or maybe the party who's, yeah, maybe the buyers who are asking for it.
Develop कन्ट्रिजमा त्यसको रिक्वायरमेन्ट छ।
So when you're manufacturing it, obviously there are a lot of things that comes from a recycled way only, होइन? प्लाईलाई पनि रिसाइकल गर्न मिल्छ, प्लास्टिकलाई पनि गर्न मिल्छ, वुडलाई पनि गर्न मिल्छ, मेटललाई पनि गर्न मिल्छ। So it all depends if your source of raw material is giving you those kind of environment friendly products. And then when you manufacture, you're just giving it a shape, होइन? It all depends from the primary source.
Interesting. Dinesh, व्यापार कस्तो छ अनेस्टली यो कोभिड, प्री कोभिड र पोस्ट कोभिड र अहिलेको समयमा?
पर्सनल रूपमा भन्ने हो र एकदम जवाब तपाईँलाई सिन्सियरली जवाब दिने हो भने अहिले बिजनेस धेरै डाउन छ।
यस्तो कहिले भएको थियो पहिला 30 वर्षमा?
मेरो एक्सपिरियन्समा मैले यो बिजनेसमा लागेको 30 वर्षमा यो मेरो पहिलो अनुभव छ कि यसपालिको जुन हामीले जुन बिजनेस हेरिरहेछौँ आफ्टर कोभिड, कोभिड पछि पनि त्यस्तो ठुलो मार परेको थिएन, तर अहिले आएर जुन यो 79, 80 र 80, 81मा जुन हामी अहिले लागेको छौँ, यो बेलामा चाहिँ बिजनेस एकदम डाउनफलमा छ।
रिजन के होला, के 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 होला भनौँ न?
बाइङ पावर हाम्रो जुन नेपाली जनताको छ त्यो कम भएको छ, because उनीहरूको जुन सोर्स अफ इन्कम जुन छ त्यो रेसियोमा बढाएको छैन, एन्ड महँगाइ जुन चाहिँ बढाएको छ त्यसले गर्दा हजुरको उसको डेली निड्स जुन छ नि त्यो नै फुलफिल गर्नलाई गाह्रो भइरहेछ उसलाई। सो लग्जरीतिर फर्निसिङतिर त्यसलाई जानलाई उसलाई एक्स्ट्रा ह्यान्डसम अमाउन्ट चाहियो कि ल अब यो पैसा हामी एक्स्ट्रा यसमा खर्च गर्ने, त्यो पैसा छैन अहिले। पहिला उनीहरूले ब्याङ्कबाट लोन लिएर इएमआइजमा पनि सामान लिन्थ्यो, but now EMI is gone very high, interest rate is very high, so they are cutting this things.
त्यसमा
Again मार्केटमा यसको रिक्वायरमेन्ट भनेको हाम्रो गभर्मेन्टतिर बढी हुन्थ्यो।
Exactly.
गभर्मेन्टको बजेट नभएर त्यहाँ पनि सबै कुरा काटिएको छ कि no furnishing, no furniture, nothing for this year, it's going down.
Infrastructure नभएर बिल्डिङहरू पनि बनिएको छैन, घरहरू पनि बनिएको छैन, किन कोभिडको मारपछि मान्छेलाई जुन एउटा किसिमको फाइनेन्सियल प्रब्लम आएको थियो, त्यसले गर्दा घरहरू बन्ने कम भयो। त हाम्रो बिजनेस सेगमेन्टमा त्यसले पनि ठुलो इम्प्याक्ट पार्छ र सबभन्दा ठुलो इम्प्याक्ट हामीलाई पारेको छ होटल बिजनेसले, किन टुरिज्म एकदमै भनौँ न नेपालमा भित्रिने टुरिज्मको एकदम सङ्ख्या घटेको हुनाले हाम्रो जुन एउटा सबभन्दा पोटेन्सियल बायरको यो फर्निचर फर्निसिङ सेगमेन्टको सबभन्दा ठुलो पोटेन्सियल बायर जुन छ होटल एसोसिएसन होटल छ र होटलमा डिमान्ड कम आएपछि डेफिनेटली हाम्रो बिजनेसलाई इम्प्याक्ट पर्छ र त्यसकारण पनि यो बिजनेस अलिकति डाउनफलमा या अहिले व्यापार नहुनुको त्यो एउटा पनि रिजन छ।
Anything you want to add to this, especially office को हिसाबले भन्नुपर्दाखेरि पनि?
Office also, I mean, when the entire economy is down, you don't tend to spend on your offices or you don't tend to add on your employees, होइन? जुन हाम्रो वर्कफोर्स हामीले अफिसमा रिक्वायरमेन्टको हिसाबले बढाउँछौँ, हामीले फर्निचर पनि त्यही हिसाबले बढाउँछौँ। So when your economy is on a downfall or you don't want to spend on things and you're cost cutting.
Exactly.
So first thing is you cut down on employees. Second thing is you cut down on your infrastructure. So that's the main thing. And then, as they rightly said, घरहरू बन्ने क्रम कम छ। मोर देन नयाँ घर, रेनोभेसन छैन अहिले के, होइन? That plays a very vital role. Renovation छैन, चेन्जेस छैन। दसैँ भनेको हाम्रो घरमा जहिले पनि रङरोगन गराएर केही पर्दा चेन्ज गरिदिउँ, केही न केही हुन्थ्यो नि।
एउटा नयाँ पर्दा चेन्ज गर्ने केही न केही।
त्यो चलन पनि अब दाइले भन्नुभयो कि इन्कम त्यही छ, खर्च बढी बढी बढिसक्यो, होइन? Because ब्याज बढाएको छ, ट्याक्सेस बढाएको छ, सबै कुराको मार त आएको छ नि त, तर इन्कम लेभल बढेको छैन क्या। अनि बिजनेसको साइकल हेर्दा चाहिँ त्यो पनि रोटेसन कम छ अहिले।
दसैँ आउनु लाग्यो होइन, मैले आज भर्खर बिहान मात्र मैले अरे बाफ्रे होइन, त्यो कति दिन बाँकी रहेछ, दसैँ आइसक्यो, त्यो धेरै दिनै बाँकी छ, 20-25 दिनमा त आयो दसैँ।
25 दिन।
त्यही त,
बजारमा छै मलाई अनेस्टली मलाई दसैँ आएको त्यो उनी माहौलै त्यो सुरुवात पनि भएको छैन जस्तो लागिरहेछ।
छैन, फिलै छैन।
कुनै किसिमको त्यो अहिले बजारमा जुन छ नि एउटा यतिखेरको जुन एउटा रस हुन्थ्यो बजारमा पब्लिक मान्छे बाहिर निस्किन्छ, केही पनि छैन अहिले।
चाडपर्वको जुन जोस हुन्थ्यो त्यो छैन।
बजार घुम्दा, बजारको मार्केटमा सर्वे गर्दा अहिलेको दोकानदारको भनाइ के छ भने यो दसैँसम्म कुरौँ, हेरौँ के हुन्छ, नभए चाहिँ सटर छोडौँला, नभए दोकान छोडिदिउँला।
हामीले
I think दसैँपछि अझै 20-25% मार्केट अझै डाउन हुन्छ।
because major chunk of money that comes into people's pocket is during Dashain, सबैले बोनस पाउने टाइम हो, होइन? People tend to take out the savings what they save from the bank to do the festivities. तर अहिलेको टाइममा चाहिँ त्यो फिलिङ पनि अलि अलिक लो छ। तर यो जुन फर्नेक्स हामीले गर्दैछौँ नि, let's talk on the positive side of it, होइन?
Of course
Because negative त हामीले 6 महिनादेखि सुन्दैछौँ, we all know what are the negative sides of it, होइन? तर यो फर्नेक्स जुन हामीले गर्दैछौँ यो इयर, यति कठिनाइ बावजुद, होइन, because the times are difficult, we have to think about everything from the industry perspective. So this is a light of hope for our industry भन्छौँ हामीले, होइन? एउटा नारा पनि हाम्रो छ कि हामी आत्मनिर्भर छौँ भनेर। That is also going very bold. And यो जुन फर्नेक्स हुँदैछ, this is light of hope because we cannot always talk negative about business, about economy. त्यो एउटा छ, आफ्नो पाटो छ, होइन? You will have ups and downs every time.
ups and downs.
अब हाम्रो जेनेरेसनले देख्यो, भोलिको जेनेरेसनले अरू केही देख्ला, होइन? So this might give us or give the industry some hope for coming 6 months, because हुनसक्छ जति पनि visitors that we are planning to get are already planning to purchase something, because it's a long planning that goes into your renovation and building a new house. अनि अहिलेको जुन इन्क्वायरिजहरू हुन्छ, that will definitely give us some push and some positive aspect in the industry.
के छ प्लान, के छ यसपालिको एक्सपोको?
हामी के नयाँ चिज लिएर आउँदैछौँ, त्यही कस्टमरको बिचमा एउटा मोटिभेसन ल्याउन खोजिरहेको छौँ कि ठिक छ आज तपाईँको हामी एउटा भनौँ न अहिले सिचुएसन राम्रो छैन, भूकम्प त सहिसक्यौँ, कोभिड पनि हामीले झेलेर गइसक्यौँ, मार्केटको सिनारियो छ, we will come back, we will certainly come back होइन। भने त्यस कारण पनि यो एक्सपोमा we are coming with the new varieties, new items, new concepts होइन।
एउटा पब्लिकमा अवेरनेस गराउन खोजिरहेको छु कि you can have a look, you can see, you can watch it out, maybe in the further तपाईँलाई यो चिज चाहिन सक्छ, तपाईँको रिक्वायरमेन्ट आउन सक्छ। र मान्छेमा एउटा हामीले त्यो पनि ल्याउन खोजिरहेको छौँ कि उत्साह पनि ल्याउन खोजिरहेको छौँ।
उत्साह पनि खोजिरहेछौँ।
उहाँलाई एउटा त्यो होइन यो सामान त किन्नुपर्छ है, यो त राम्रो देखेछ भने एउटा मान्छेमा उत्साह र आकर्षण हुन्छ नि, त्यो ल्याउन खोजिरहेछौँ।
बजारमा पैसा कसरी रोटेट हुन्छ? हामीले सबैले एउटा नेगेटिभ फिलिङ लिएर बसेपछि त it is gonna block somewhere होइन, चलायमान त बनाउनु पऱ्यो नि। त्यसको लागि we have to again rethink ourselves on how and when and where भनेर जुन क्वेसन्सहरू छ त्यो चाहिँ आन्सर गर्ने यो पालिको फर्नेक्सले गर्छ। Because हाम्रो इन्डस्ट्रीको जुन एउटा लचिलोपन छ नि अनि जुन भेराइटी छ, it's a continuous process, we can not stop that. Fashion is fragile भन्छ नि, furnishing is fashion, fashion is fragile.
True.
So we can not stop that continuous process, we can not be outdated. So त्यो पनि छ that we are, I mean every exhibitor will have something new launching in this exhibition.
यसमा अर्को एउटा पनि के छ भने business is a cycling, like हामी फर्निचर फर्निसिङसँग एफिलिएटेड छौँ, तर बाँकी सामान त हामी पनि किन्छौँ बजारबाट। त डेफिनेटली यदि आज हामीले यो बिजनेसमा केही गरेर केही सक्सेस भयौँ या केही गर्न सक्यौँ भने हामीले आफ्नो इन्कमबाट पनि हामी खर्च गर्न जान्छौँ नि। अब हामीबाट गरेको खर्च त्यो बिजनेसलाई पनि प्रमोट गर्छ भने त्यो बिजनेसले पनि के आफ्नो इन्कमबाट के अर्को खर्च, this is cycling.
This exhibition itself is employing a lot of people.
So हामी आज पनि पब्लिकलाई के भन्छौँ या बिजनेसम्यानलाई के भन्छौँ, यसमा प्यानिक हुने सिचुएसन चाहिँ छैन। केही टाइम लाग्छ, अप्स एन्ड डाउन्स हुन्छ। आजको भनौँ न economic, not in Nepal, world wide नै अब अहिले भन्छु कि इकोनोमिक डाउन छ, बिजनेस डाउन छ। See, wait and watch, it will come, it will come definitely. We are on the path to survive.
It's a temporary phase.
हामी आउँछौँ, छिट्टै आउँछौँ। हामी मात्रै होइन, इन्टायर इकोनोमिक नै आउँछ, इन्टायर वर्ल्डको इकोनोमिक आउँछ, नेपालको इकोनोमिक पनि सर्भाइभ गर्छ। We will come back.
मेरो अलिकति फरक धारणा छ यसमा।
Please please.
मैले देखिरहेको अहिले जसरी युथ बाहिर गइरहेछ नि, and they are not coming back. After 5 years, 7 years, 10 years, they will no one to buy the product. त्यो पैसा खर्च गर्नलाई उनीहरूले पैसा पठाउँदै पठाउँदैन यहाँ। अहिले चाहिँ उसको बुवा आमा यहाँ छ, उसको हजुरबाबा छ, उनीहरूलाई पैसा पठाइरहेछ, they are buying products. After 10 years, 15 years त्यो चाहिँ ग्याप आउँछ, because now the people those are going outside, they will not be coming back. If they have no good infrastructure, good things in Nepal, they will not come back.
भविष्य देखेन भने कोही पनि आउँदैन।
Yes, exactly. जसलाई पनि हामीले बाहिर जाने बेलामा के छ नेपाल, होइन दाइ नेपाल किन जानु पऱ्यो, अब सबै यहीँ ठिक छ, यहीँ राम्रो छ। This has to be change.
दुवै मतमा चाहिँ म सहमत छु होइन।
We have to be two sides of the coins, होइन always.
होइन होइन, there is no shadow of a doubt होइन। दाइले भनेको एकदम सही हो होइन दाइ, म आफै पनि यसमा
म last few months back I was in Australia, मेरो छोरा त्यहीँ छ, पढ्दैछ। त्यहाँ कुरा बुझ्दा धेरैजना हामी भेट्यौँ, दाइ कहाँबाट हुनुहुन्छ? बाउबाजे चाहिँ ओखलढुङ्गाबाट हो, and we come to Damak. मलाई ओखलढुङ्गामा कोही पनि चिन्दैन, and we are in Australia last 10 years. मेरो छोरा यहीँ जन्मिया छ, no one knows him in Damak, so he is now Australian. अब त कोही त्यहाँ जाने कामै छैन दाइ, घर मात्रै छ, अरू कोही पनि छैन भनेर। This is the situation. मतलब they are losing their this identity.
यो केसमा चाहिँ यहाँ यदि यसमा एक घन्टा बोल्न सक्छु म होइन। तपाईँहरूले नै काम दिने हो, रोजगारी दिने हो, तपाईँहरू व्यापारी हो होइन, तपाईँहरूले काम दिने हो होइन। तपाईँहरूले जति धेरै काम दिनुहुन्छ, जति धेरै व्यक्तिले, एउटा व्यक्ति छोरा छोरी जो भए पनि होइन, यहीँ रोजगारी पाउँछ र यहीँ पुग्छ भने बाहिर कोही पनि जाँदैन होइन। यहीँ भविष्य देख्छ भने पुगेर मात्र पनि भएन, अबको बच्चा बच्चीलाई भविष्य देख्नु पऱ्यो, तपाईँहरूले ग्रोथ चाहिँ दिनु पऱ्यो। ग्रोथ देखेन भने बच्चा बच्ची मोस्ट प्रब्ली बस्दै बस्दैन, यहाँ कामै छैन होइन। किनभने बच्चा बच्चीले फोनमा संसार देखाएको छ, मोस्ट प्रब्ली अहिले सुनिरहेको बच्चा बच्चीले पनि हो दाइ संसार देखाएको छ भनेर भन्दैछन् होइन।
देखा,
तपाईँहरूले नै दिने होइन रोजगारी, एक हिसाबले भन्नुपर्दाखेरि होइन। रोजगारीको अपर्च्युनिटिज त्यसैले तपाईँले अघि नै भन्दाखेरि नै कार्पेट यहीँ बन्छ भन्ने बित्तिकै यो हुन्छ भन्ने बित्तिकै त्यो पनि एउटा I'm sure कोही न कोही डिजाइनरले कतै न कतैबाट रोजगारी पाइरहेछ र ऊ त्यहाँ बसिरहेछ तपाईँको अफिसमा,
we are proud to say that we are hiring a Turkish people in our factory for designing. हामीले बाहिरको विदेशीलाई पनि यहाँ टार्गेट त्यो दिएको छ।
उसले यहाँ सिकाउँछ र ऊ फर्केर जान्छ र यहीँको मान्छेले बच्चाले बच्चा बच्चीले आफै गर्छन् होइन। रोजगारीको हिसाबले चाहिँ के छ त, भविष्य के छ, त्यति भनिदिनुहोस् त मलाई तपाईँहरूको व्यापारमा।
हाम्रो इन्डस्ट्रीले त रोजगारी सिर्जना गरेकै छ र यो रोजगारीको तर हाम्रो अहिलेको नेपालको सिनेरियो कस्तो, रोजगारी दिँदा पनि एउटा मान्छेको कन्सेप्ट के हुन्छ भने विदेश जाने। हामी केही समय उहाँलाई सिकाउँछौँ काम भने, उसलाई एउटा सिप गरेर यो चिजमा उहाँलाई रिलेटेड गराउँछौँ, काम सिकाउँछौँ। तर जहाँ उहाँले अपर्च्युनिटी पाउँछ कि मलाई विदेश जाने मौका पायो, इभन कतार या साउदी या जहाँ पायो भने ऊ हाम्रो जबलाई छोडेर उता गइहाल्छ।
Because यसमा चाहिँ के छ भनेपछि हाम्रो we were under developed country होइन पहिला, अहिले हामी डेभलपिङतिर फड्को मारेका छौँ, तर हाम्रो एसपिरेसन चाहिँ सुपर डेभलप्ड कन्ट्रीको छ कि। अब सुपर डेभलप्ड कन्ट्रीको where people are getting paid by the hour and you are only working for 5 hours versus in a country like ours where you have to work for 8 or 9 hours and a pay scale cannot match to a developed country. How is that possible? So somewhere, I mean, everyone needs to give a thought. इन्डस्ट्रीले धान्नुपर्ने स्यालेरी त दिइरहेछ, तर it will take time to be ready to give that kind of salary or pay scale which a developed country is giving. So today's aspiration is short term, I would say, that people are aspiring for a quick buck, होइन, and then they're going out and then 4-5 वर्ष काम गर्ने, फेरि यहीँ आउने। So that's a short term gain भन्नु पर्ला। अनि त्यसको अप्स एन्ड डाउन्स पनि हामीले हेरिरहेछौँ।
त्यो छर्लङ्गै देखिन्छ होइन। ली कुवान युले भनेका थिए कि एउटा कस्तो इन्ट्रेस्टिङ कुरा छ उनले भनेको, यदि कम्प्रोमाइज भन्ने कुरा हो कि यो चाहिँ होइन, कार्पेन्टरै बन्ने हो भने सबैको भाग्यमा त कलेज पढ्ने त हुँदैन, सबैको भाग्यमा हुँदैन, मेरो भाग्यमा कलेज पढ्ने लेखाएको थिएन पनि होइन। Be the best at what you do. ली कुवान युले भनेका थिए यदि कार्पेन्टरै बन्छौ भने पनि बेस्ट कार्पेन्टर बन्नु, बच्चा बच्चीलाई बेस्ट कार्पेन्टर बनाउनु भनेर होइन। So like you said, at the end of the day it is somewhat like compromise पनि होइन, अब जो जो बसेका छन् होइन, तर त्यो पनि अब त्यो विडम्बना उहाँले भनेको विडम्बना पनि छुट्दैन, तर रोजगारीको अपर्च्युनिटी चाहिँ फर्निचर र फर्निसिङमा चाहिँ छ नि।
It's a very labor oriented industry and skill labor चाहिन्छ कि, because यसमा कला छ होइन, it is linked with art.
Exactly, म त्यही आउँदै थिएँ। हो,
Everything which goes into interior is linked with art and you need skill people for that. Carpenter पनि एउटा स्किल नै हो होइन, पेन्टिङ पनि एउटा स्किलै हो, सोफा बनाउने पनि एउटा स्किलै हो, त्यसको पछाडि डिजाइनर पनि हुन्छ, त्यसको पछाडि एउटा काम गर्ने कार्पेन्टर पनि हुन्छ, त्यसको पछाडि कपडा सिल्ने अपहोल्स्ट्री गर्ने त्यो दर्जी पनि हुन्छ।
एक्ज्याक्टली,
So that layers of people and skill people required for this industry.
त्यो स्किल हामी बनाउँदैछौँ।
छ, नेपालमा छ, तर त्यही जुन ड्रेन भइरहेछ नि उहाँले जुन भन्नुभयो, that's a problem.
होइन, त्यो पनि छ। र अर्को के छ भने नेपालमा जुन काम गर्ने, जुन एउटा बिजनेस गर्ने जुन एउटा सिस्टम छ नि, त्यो सिस्टम हामीले आज 20 इयर्स पहिला जुन हामीले गरेको, हामीले त्यसलाई चलाइराखेका छौँ। आजको युथले त्यो सक्दैन। किन सक्दैन भने they need everything online. Registration गर्नु पऱ्यो, भ्याटको के गर्नु पऱ्यो, everything they need online.
घर बसी बसी।
त्यो उसको अफिसमा गएर त्यहाँ तल कुरा गर्ने, माथि कुरा गर्ने, त्यो कहाँबाट त्यो मिलाउने, त्यो कुरा चाहिँ आजको जुन युथ छ तिनीहरू जान्दैन त्यो कुरा,
मिलाउने।
and
and they don't want to do that. सबै कुरा सिधा छ भने I want to do it online.
त्यो सिधैको जब अपर्च्युनिटी मात्रै भएर हुन्छ मान्छेलाई एउटा के हुन्छ भने आफूलाई लाइफस्टाइल पनि हुन्छ। अब कसरी हामी सेफ्टीमा बसौँ, इन्फ्रास्ट्रक्चर कस्तो छ, बाटो कस्तो छ, कुनै ठाउँमा पुग्नु पऱ्यो भने कति घन्टामा। मान्छेसँग आजको दिनमा टाइम छैन। When we spend like 5 hours to just reach 150 kilometers, अब बाहिर हेर्दाखेरि त्यो 150 किलोमिटर भनेको 1.5 घन्टामा पुगिन्छ। सो त्यस्तो कुराहरूको अनडेभलपमेन्टले गर्दा पनि मान्छे अपर्च्युनिटिज खोज्छ। तपाईँले अब भनौँ भने सोसियल मिडिया यति हाइट भएछ, people everything can watch in TikTok and Instagram and everything. अब एउटा बाहिर बस्ने मान्छे भनौँ एउटा जबको लागि जान्छ, उसले आफूलाई पोस्ट गर्छ, म यस्तो ठाउँमा छु, म यहाँ घुम्न गएर छु, म त। अनि मान्छे यहाँ बस्नेले के गर्छ, यार म त 8 घन्टा जब गर्छु, म त केही पनि गर्न पाएको छु, ऊ त त्यहाँ 5 घन्टा जब गरेर पनि घुम्न जान्छ। त्यो तिनीहरूले त्यो साइको मान्छेमा आउँछ र त्यो चिज हामी यहाँ जब मात्रै दिएर पुगेन। त्यो हिसाबले इन्फ्रास्ट्रक्चर पनि हुनु पऱ्यो, त्यो हिसाबले उनको इन्सुरेन्स पनि हुनु पऱ्यो, उनीहरूको पे स्केल पनि राम्रो हुनु पऱ्यो। हरेक चिजको सुविधा पायो भने डेफिनेटली हाम्रा जुन नेपाली भाइहरू त्यहाँ गएका छन्, तिनीहरूलाई फर्किने एउटा बाटो हुन्छ। त हरेक चिजको सुविधा अब बिजनेसम्यानले जब दिन सक्छ, अपर्च्युनिटी क्रिएट गर्न सक्छ, त बाँकी चिज त बिजनेसम्यानले गर्न सक्दैन। सो यो चिजहरू डेफिनेटली आजको दिनमा हरेक चिजलाई हामीले इनरोल गर्दाखेरि एउटा कुनै एउटा पार्टिकुलर चिजलाई भन्न सकिँदैन कि यो पार्टिकुलर चिजले मान्छे त्यहाँ जान्छ। धेरै चिजले गर्दाखेरि मान्छे प्रभावित हुन्छ र माइग्रेट हुने जुन जुन भइरहेछ, त्यो यसको कारण एउटा स्पेसली कारण पनि त्यही हो।
सरकारसँग गुनासो के छ, सल्लाह सुझाव के छ तपाईँको?
होइन, हामी गुनासो गर्छौँ, सल्लाह सुझाव हामी सरकारलाई दिन सक्छौँ। हामी गुनासो एउटै गर्छौँ, बिजनेसम्यानलाई अपर्च्युनिटिज क्रिएट गर्ने बाटो दिनुहोस्। हामीले इन्डस्ट्रिज, अब तपाईँलाई अघि भन्नु भने हामी फर्निचर इन्डस्ट्रिजमा छौँ। फर्निचरमा एउटा काठको हामीसँग र मेटल छ, बाँकी सबै र मेटल हामीले बाहिरबाट ल्याउनुपर्छ। यसको एउटा मेन रिजन के छ भने हामी यहाँ जुन प्रोडक्सन गर्छौँ त्यसको मास क्वान्टिटी छैन। जुन दिन यो प्रोडक्सन मास क्वान्टिटीमा परिणत हुन्छ, जब तपाईँको हार्डवेयरहरूको कन्ज्युम्सन बढ्छ, त्यो हार्डवेयरको इन्डस्ट्रीले पक्कै यहीँ ल्याउँछ। त्यसको लागि के गर्नु पऱ्यो? लोकल पब्लिकलाई मात्रै होइन, हामी एक्सपोर्टतिर पनि सक्नु पऱ्यो। अब त्यसको लागि के हुन्छ भने प्राइस इम्प्याक्ट पर्छ, रोज कामदारहरूको अभाव पर्छ। अब मेसिनहरू ल्याउँदाखेरि अब जस्तो हाम्रो अनिलजीले भन्नु एउटा मेसिन ल्याउनु भएको छ, तर त्यो मेसिनलाई सस्टेन गर्न नै हामी सक्दैनौँ भने त्यो अर्को इन्डस्ट्रिज हाम्रो लागि अर्को इन्डस्ट्रिज आइदियोस् भनेर हामी कसरी त्यो गर्न सक्छौँ? हामी त्यो राख्न सक्दैनौँ। त we have to go with the mass production. Mass production भएपछि पहिला त हाम्रो नेपालमै खपत हुनु पऱ्यो नि। अब पब्लिक यसरी बाहिर गइरहेछन् भने अघि अनिलजीले भन्नुभयो भने किन्ने मान्छेको क्षमता त घटिरहेछ नि। किन्ने मान्छेको क्षमता घटेपछि हामी यहीँ सस्टेन हुन सक्दैनौँ। त्यो सस्टेन नभएको बेलामा एक्सपोर्ट कसरी गर्ने र हामी अर्को इन्डस्ट्रीलाई कसरी प्रभावित गर्ने कि हाम्रो यो प्रोडक्ट मेटेरियल, हाम्रो यो इन्डस्ट्रीमा यो मेटेरियल चाहिन्छ, तपाईँले यसको प्रोडक्सन गर्नुहोस्, हामी तपाईँलाई भोलि सेल दिन्छौँ भने पनि हामी भन्न सक्दैनौँ। सो I think गभर्मेन्टले इन्डस्ट्रिजलाई चाहिँ एउटा प्रभावित पार्नलाई, नेपालमा उद्योगहरू अझै रूपमा खोल्नलाई र हामीले आफ्नो विदेशी पलायन भएका जुन दाजुभाइ दिदीबहिनीहरूलाई फेरि नेपालमै अपर्च्युनिटिज ग्र्याब गर्नलाई चाहिँ एउटा गभर्मेन्टले विशेष रूपमा यसमा चाहिँ पहल गर्नुपर्छ।
दाजुभाइ दिदीबहिनीहरू छन्,
My thinking त्यो हो कि
हाम्रो गभर्मेन्टले पहिला गर्छ, पछि सोध्छ, पछि के हुन्छ। अब भनौँ न, एउटा पार्किङ पनि हाम्रो जुन नेपालमा अहिले जुन अब काठमाडौँ जुन हटाइएको छ दरबारमार्गतिर, धेरै राम्रो कुरा हो, त्यो हुनु भएन। तर त्यसको अल्टरनेटिभ ठाउँ त हुनु पऱ्यो, where should we park and we should come. आज दरबारमार्गको सबै दोकानदारहरू रोएर बसिरहेछ, नो बिजनेस। दसैँमा मान्छे रोक्न पाउँदैन, गाडी राख्ने ठाउँ छैन। आज त भनौँ त्यो अन्नपूर्ण होटेलमा मान्छेले पार्किङ गरिरहेछ because that is vacant. भोलि त्यहाँ ठुलो बिल्डिङ आइदियो, त्यसपछि के हुन्छ? सो कुनै पनि कुरा नबुझिकन सबै कुरा त्यसरी नै त्यसलाई गरिराखेको छ।
मैले त्यो एरियामा देखेको त नारायणहिटी मात्र हो होइन, त्यहीँ गएर पार्किङ गरे बाहेक त्यो बाहेक मैले अप्सन चाहिँ देखाएको छैन त्यहाँ।
होइन, we don't talk about Darbar, many places.
I know, many places, many places I know.
New Road भयो, अब न्यु रोडमा पार्किङ छैन, अब त पिपल Not go.
पार्किङै छैन, व्यवस्थित पार्किङ छैन।
त्यो चाहिँ कस्तो अनेस्ट कुरा है यो एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो पार्किङ एउटा इक्जाम्पल हो कि हजुरले भने हुन्छ नि होइन। त्यो एउटा कतिजनालाई यो माइनर कुरा होला, तर कतिजनालाई जस्तै अब कतिजना व्यक्तिलाई यो मेजर कुरा हो कि त्यो छैन, त्यसैले म त्यहाँ जान्न।
Major कुरा जान्न जान्न
किनमेल गर्न जाने मान्छेले त्यो सुविधा त पाउनु पऱ्यो नि। त्यहाँ बजार छ कि, बजार भनेपछि it has to have that kind of infrastructure to hold that kind of public होइन। बजारलाई व्यापार कसरी पाउने? मान्छे आएपछि पाउने हो नि। मलाई डर हुन्छ, मलाई पार्किङ पाउँदैन, मेरो 2 घन्टा पार्किङ खोज्नमा खराब हुन्छ कि, म यहाँ राख्यो भने चिट काटिदिन्छ कि। त्यस्तो भएपछि त बजार चलायमान हुँदैन नि। That area will become weak होइन।
सिस्टम बनाइदियो। जस्तै आज म अस्ट्रेलिया जाने बेलामा जुन पार्किङ जोन छ, this parking zone is for half an hour, this is for 20 minutes.
30 minutes only.
So people there conscious, मैले 20 मिनटको लागि मात्रै I'll park here, I'll go back in 20 minutes. टाइमको एउटा त्यो हुन्छ, कहीँ 2 घन्टाको लागि छ, कहीँ 1 घन्टाको लागि छ। त्यस्तो पनि गरिदिए पनि हुन्थ्यो कि if you are coming in Durbar Marg, you can park a car only for 10 minutes or 20 minutes.
Only serious people will park.
So the people will be rotating and they'll be going fast. Business अझै बढ्थ्यो होला, बट
हामीसँग अप्सन छैन, हामी अप्सन क्रिएट पनि गर्न सकेका छैनौँ। सबैभन्दा दुर्भाग्यको कुरा यो छ। अब लाइक यो, अब तपाईँले कुनै सामान किन्न जाँदाखेरि either you will take your motorcycle or you will take your car. तपाईँ 2 घन्टाको वकिङ डिस्टेन्सलाई कभर गरेर चाहिँ पक्कै कुनै ठाउँमा सामान किन्न जानुहुन्न। सो यो चिजको कस्तो छ नि, कुनै पनि चिजलाई improvement, yes we can say आजको दिनमा हाम्रो काठमाडौँको बाटो धेरै क्लिन भएको छ, बाटो एकदम राम्रो छ, ट्राफिक जाम छैन। That is a very positive points, we can say that. तर बिजनेस सेक्टरमा के छ, पार्किङ नपाउनु त्यो बिजनेसम्यानलाई ह्याम्पर छ। अब बिजनेसम्यानको बिजनेस नहुनु, उसले भोलि जब कसरी क्रिएट गर्छ, ऊ आफै सटर बन्द गरेर घरतिर लाग्छ। भने हामीले कस्तो कुनै पनि प्लान गर्दाखेरि एउटा इन्डस्ट्रिज खोल्नेले फ्युचर प्लान गर्छ कि म इन्डस्ट्री खोल्दाखेरि म भोलि कति बेनिफिट कमाउँछु, मैले यो बेनिफिट पाएपछि यसको पैसालाई अन्त कहाँ लगानी गर्छ, they plan for futures होइन। हाम्रो आजको गभर्मेन्टले पनि त्यो प्लान गरिदिनु पऱ्यो कि कुनै चिज सिस्टमलाई चेन्ज गर्नु राम्रो कुरा छ, we appreciate for that. तर सिस्टमलाई चेन्ज गरेपछि त्यो सिस्टमको इम्प्याक्ट के हुन्छ त्यसलाई पनि एकचोटि बुझ्नुपर्ने चाहिँ जरुरी छ कि।
इफेक्टिभ इम्प्लिमेन्टेसन भन्छौँ नि हामी, त्यो आउनु पऱ्यो क्या विथ गुड गभर्नेन्स। अब गुनासोको कुरा गर्दा उहाँले भन्नुभयो नि कि किन जानु पर्यो, everything can be online. So today's need is minimum human intervention होइन। So that can lead to a lot of problem solving.
Minimum human intervention. त्यसपछि अब फर्निचर इन्डस्ट्रीकै कुरा गर्दा सबभन्दा ठुलो गुनासो चाहिँ यो taxes are very high on furniture. Import taxes are very high on furniture, even their spare parts or their raw materials. So when the raw materials come under the same category of higher,
Finished product.
कति कति पर्सेन्ट छ?
30% is the highest duty on furniture as per WTO. त्यो चाहिँ पहिलादेखि नै थियो।
हो।
त्यसमा थप 3 वर्ष 4 वर्षदेखि एक्साइज पनि लगाइदिएको छ।
ए हो र?
अब when you're paying everything on a higher scale, how can you sustain manufacturing cost? जुन हाम्रो आउँछ नि, cost of manufacturing goes up. Ultimately, what happens, the consumer who is buying the product, he has a certain spending capacity, he overspends. So your cost of living goes high. When your cost of living is high, you'll never be able to develop because you need to save something to develop. होइन?
Of course, कतै न कतैबाट त धेरै कुरा त लग्जरी जस्तो पनि त भइसक्यो नि एक हिसाबले भन्दाखेरि, होइन?
It's a chain reaction.
कर्टन्स चेन्ज गर्नु भनेको पनि त एक हिसाबले त लग्जरी नै हो नि सबैको भाग्यमा त। त्यो मैले कर्टन एक्जाम्पल दिएको है एउटा, होइन?
होइन, त्यो पनि छ। पहिला कर्टन्स भनेको एउटा झ्याल छोप्ने हुन्थ्यो, अहिले कर्टन्स भनेको रुमको डेकोरेसनमा आउँछ, त्यो फरक छ।
So Nepal is sitting between two big giants, होइन? Now Nepal to come up, that is my personal thought, needs to be very tax friendly because it's a small nation, it's a developing nation. We can take ourselves as an example of a country of a size of Singapore. होइन? It's a small nation, तर it's a tax haven country. So we need some policies which can make this tax friendly and make the cost of living go down. Main thing is, every buyer, if the cost of living is too high, you're not saving and you're not spending on right things in the market then.
यसपालि एक्सपोमा गएर एटलिस्ट एउटा कुर्सी चाहिँ भए पनि अथवा टेबल भए पनि खरिद चाहिँ गर्नु पऱ्यो, होइन त?
हाम्रो फ्याक्ट्री कुरा गर्दा लास्ट विकको कुरा हो, we are using LPG gas for our factory for some part of production. त्यो गभर्मेन्टले आएर इन्डियन ओइलले एनओसी, सरी, एनओसीले लास्ट विक बन्द गरिदियो कि you are not allowed to use LPG in the industry. We use that because it is less polluted. हामीले त्यो पुवाल पाल्नु, त्यो बोइलर चलाउनु लागि जुन घाँस जुन गर्छौँ, भुसा, त्यो गर्ने या डिजल चलाउनुभन्दा this is more eco friendly. But त्यो कुरा नहेरिकन straight way from this day you are not allowed to refill the 300 kilo LPG cylinders. ठिक छ, कुनै प्रब्लम होला, त्यसलाई रेक्टिफाई गर्नुपर्छ, तर त्यो गऱ्यो भने त इन्डस्ट्री नै बन्द हुने भयो नि।
अल्टरनेट के छ तपाईँसँग?
No alternative. We have to use this 14 kilo cylinders now, 50 or 20, 100 people at a time.
No, I totally understand, होइन? अब नपाएपछि तपाईँको अल्टरनेट चाहिँ के छ त?
त्यही त हो नि। गभर्मेन्टले के भन्छ भने त्यो फ्याक्ट्रीले या कसले हामीले 300 किलोको सिलिन्डर भर्न लागि हामीले त्यो स्वीकृति दिएको छैन। Why he's doing that? Okay, that is one part. He should have taken the permission. तर त्यसले गर्दा it should have given time कि यो त्यो चाहिँ अब 2 महिनाभित्र तपाईँ स्वीकृति लिनुहोस् अर तपाईँले यो चेन्ज गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर इमिडिएटली फ्रम इमिडिएट इफेक्ट आज भन्यो, भोलिदेखि यो पाउँदैन। त्यो पायो भने त्यो हामीले त्यो हाम्रो मेसिनलाई चेन्ज पनि गर्नु पऱ्यो भने it takes 5 to 6 months now to change from LPG to diesel or to some other furnace.
Or electric, can you switch it to electric?
It's very expensive, so cost effective कि फर्नेस ओइल त्यसमा जान लागि पनि we need 5 to 6 months. At least government has to be done that कि भाइ यो हामी दिँदै दिँदैनौँ, तपाईँ यसलाई चेन्ज गर्नुहोस्, you have a time for 5 months, 6 months, 8 months, immediate effect, भोलिदेखि यो हुँदैन।
पहिला चाहिँ किन स्वीकृति लिएन?
अब पहिला पनि त्यो थियो, पहिला पनि हामी त्यो जसरी 14 किलो जुन घरमा सिलिन्डर भर्छौँ, त्यही इन्डस्ट्रीले हामीले त्यो भरेर दिन्थ्यो। अब गभर्मेन्टले भन्छ कि तपाईँले हामीसँग यो पर्मिसन लिनुभएको छैन, हामी तपाईँले यो फिलिङ गर्न दिँदैनौँ। एन्ड हामीले हाम्रो फ्याक्ट्रीमा 50वटा त्यो 14 किलोको सिलिन्डर राखेर काम गर्नुभन्दा त एउटा सिलिन्डर राख्यो भने that is more safe. त्यो इन्डस्ट्रियल जुन सिलिन्डर आउँछ, that is more safe. त्यसको ज्याकेटदेखि लिएर त्यो धेरै कुरा राम्रो छ। बट पोलिसी जुन छ नि, त्यो तुरन्तै इम्प्लिमेन्ट हुन्छ क्या। त्यो भएर फरेन इन्भेस्टमेन्ट नआएको कारण पनि त्यही हो। Today they make one policy and after 5 years they change the policy. जुन इन्डस्ट्री लगायो त्यो त 15-20 इयर्सलाई हेरेर लगाएको हुन्छ कि मलाई यो ट्याक्स बेनिफिट छ, मलाई यो इलेक्ट्रिकल बेनिफिट छ, यो ट्याक्सेसन बेनिफिट छ नेपालमा, यो लगायो। जहाँ देख्यो कि यो छ, त्यहाँ चेन्ज भइहाल्छ। इमिडिएट इफेक्ट, त्यो पनि टाइम होइन, with immediate effect from tomorrow.
तपाईँले ग्रेस पाउनु भएन?
पाएन।
अनि तपाईँले बन्द गर्नुभयो?
बन्द गरेन। अब हामीसँग छ, अब we are fighting with the government from the Nepal Oil. हाम्रो भोलि पनि हाम्रो सबै डेलिगेसन गएको थियो त्यहाँ। It should not be like that, त्यो पर्मिसन दिनुहोस्। This is more environment friendly LPG than other two materials. अब हेरौँ के गर्छ।
कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले होइन। किन भन्दाखेरि केही दिन अगाडि चाहिँ मैले हाइड्रोजन ल्याबको काठमाडौँ युनिभर्सिटीमा ग्रिन हाइड्रोजन ल्याब छ होइन, विराज सिंह साइन्टिस्ट आउनुभएको थियो मेरोमा होइन, र हामीले यसैको बारेमा कुराकानी गरेको थियौँ र भविष्यमा मेबी आजको दिनमा नहोला होइन, भविष्यमा भनौँ न एक दशक दुई दशक पश्चात चाहिँ हामीले इलेक्ट्रिकै लाउने चाहिँ अथवा इलेक्ट्रिक भन्दा पनि धेरै चाहिँ हाइड्रोजनै युज गर्ने चाहिँ मोस्ट प्रब्ली त्यो पनि बोइलर चाहिँ चलाउनुको लागि भविष्यमा त्यो पनि सकिन्छ होला।
सकिन्छ।
तर त्यसको लागि आजबाटै सोच्नु पऱ्यो। सो that तपाईँ जस्तो व्यापारीले चाहिँ अर्को 20 वर्षपछि चाहिँ म यस्तो गर्न सक्छु भन्ने चाहिँ एउटा चाहिँ प्लानिङ गर्न सक्नु पऱ्यो।
अब त्यो हामी प्लानिङ गर्ने, सबै गर्ने, त्यो फाइनली आएर भएन भने त हाम्रो सबै आरएनडी सिद्धियो नि।
कतिजनालाई रोजगारी दिनुभएको छ?
हाम्रो factory more than 80-85 people are there.
That's a big amount of people at the end of the day. Interesting. I best of luck to you. होइन, मैले भन्न सक्ने थिएँ अब त त्यही नै हो। एक्सपोमा कतिवटा के भन्छन् यसलाई आउटलेट्सहरू रहेका छन्? आउटलेट भने मैले I don't know if that's a correct word, exhibitors.
Exhibitors.
Exhibitors. Approximately 100 to 120 exhibitors will be there.
एउटा ऊ निकाल्न लागेको थिएँ कि मैले होइन, नेसनल इन्डस्ट्री सर्वे गरेर रहेछ 6,696 manufacturers of furniture र 1,679 wood product manufacturers रहेछन् आजको दिनमा। यो त रेजिस्टर्ड होला होइन, अनरेजिस्टर्ड त कतिजना हुन्छ होला होइन?
So यसमा के हुन्छ, every wood working unit, even हामी काठमाडौँमा हेर्छौँ नि, साना सटर, त्यसमा काठ चिरान भइरहेछ, पलङ बनिरहेछ, त्यो पनि यसैमा पर्यो।
अँ हो हो, त्यो पनि यसैमा पऱ्यो। Interesting. So
So it has a mix of small scale industries which are very retail based अनि भेरी स्मल, भनौँ न, साना उद्योग जुन हामी भन्छौँ नि, हाउस होल्ड उद्योगहरू, त्यो त्यो हिसाबको भयो।
हो हो,
त्यसपछि it comes to medium scale industries like which are set up with proper equipments and machinery and generating certain turnover होइन, and then large scale.
of course large scale.
So everything comes under those registered ones.
Interesting.
Even the carpenter shop, a shop of a carpenter who is registered under woodworking will come under this.
Exactly. No, that's fantastic होइन। यो चाहिँ गजब लागेको थियो मलाई यो हेर्दाखेरि होइन। सो 100वटा 100 100+ exhibitors.
Yeah.
100 plus.
So मान्छेले के के पाउँछन्
Exhibitors धेरै हुन सक्थ्यो, ल्याक अफ स्पेस। हाम्रो भृकुटी मण्डपमा
भृकुटी मण्डपमा?
Lack of, yeah.
we have no more option.
We are still like आज पनि मान्छेहरूको आइरहेछ हामीलाई स्पेस दिनु भनेर, तर हामीसँग
आज पनि आइरहेछ,
यो
स्पेस छैन।
स्पेसै छैन।
120को सट्टामा 500 पनि हुनसक्छ, but we don't have exhibition center जहाँ हामीले 500जनालाई Accommodate गर्न सकोस्, त्यसको पार्किङलाई अकोमोडेट गर्न सकोस्।
We need a very good one.
We don't have anything.
एक सयवटा फेभर गर त मलाई, त्यो चितवनको त्यो नयाँ त्यो सिटी हल बन्दै रहेछ, त्यो एकपल्ट हेर्नु त। त्यो अस्ति भर्खर हामीले कुराकानी गर्थ्यौँ। अब भविष्यमा गएर मोस्ट प्रब्ली काठमाडौँमा मात्रै यो गर्नुपर्छ भन्ने छैन जस्तो लाग्यो मलाई होइन। काठमाडौँमा त छ, अब हामी त अब देशको के अरे क्यापिटलै भयौँ होइन। भविष्यमा गएर चितवन र अन्य ठाउँहरूमा पनि गर्न सकिन्छ जस्तो लाग्यो मलाई, बन्दैछ जस्तो लाग्यो मलाई, अपकमिङ चाहिँ डाउन the road.
बन्दैछ, तर त्यहाँ गएर एक्जिबिसन गर्ने भनेको it's a challenge because buying power is 50% in Kathmandu.
Logistics
हो
So people those who are looking काठमाडौँबाट चितवन गएर 5 घन्टाबाट ए भोलि फास्ट ट्र्याक आएर एक घन्टा पुग्छ भने I think they will go. त अहिले 5 घन्टा लगाएर जाँदैन।
यो सिटी हल यही हो क्यारे होइन, कता पो हो चाहिँ हामीले अस्ति म्यामसँग कुराकानी गरेँ। सो अर्को एक दशकमा हामी बसेर हामी तिनैजना हामी चारैजना बसेर कुरा गर्दाखेरि चाहिँ मोस्ट प्रब्ली हामी चितवनमा चाहिँ हुँदैछ है सञ्जय, 500जना चाहिँ अट्दैछन् भन्ने चाहिँ कुरा हुन्छ
हुनसक्छ। आजको विडम्बना भन्दा चाहिँ one is the travel time.
हो।
To buy a certain product in your vicinity, you will not travel.
Of course
Your travel time is more than the value of product, होइन?
important. Bhrikuti मण्डपमा
And infrastructure is majorly in an overhaul in Kathmandu. So you'll have to have that expo in Kathmandu. It can happen outside, but then traveling and the population, it has to be regional, basically.
of course in a decade, hopefully in a decade.
Chitwan हामी एक घन्टा पुग्न सक्यो भने
Exactly.
Done.
मैले अघि नै भनेँ नि कि people want to save the time.
exhibition त्यहाँ पनि हुनसक्छ।
अब 125 किलोमिटरको बाटो ट्राभलिङ गर्नलाई यदि हामी 4 and half hours, half an hour दिन्छौँ भने nobody wants to visit. ठिक छ, त्यो कन्डिसन काठमाडौँमा पनि इम्प्लिमेन्ट्स हुन्छ कि त्यहीँका मान्छेहरू फेरि काठमाडौँ आउँछन् भिजिट गर्नलाई भने उहाँहरूलाई पनि सेम इम्प्लिमेन्ट हुन्छ। तर कस्तो हुन्छ भने उहाँहरू फनेक्स हेर्न आओस् या कुनै किसिमको एक्जिबिसन हाउस हेर्न आउँदाखेरि उहाँहरूको दुइटा अझै काम हुन्छ।
किनभने अल बिजनेस सेक्टर भने एउटा काठमाडौँमा केन्द्रित छ। उहाँले कुनै एउटा बिजनेसको एक्सपो हेर्न, जस्तो गाडीकै एक्सपो हेर्न आउने मान्छेले एक्सपो हेऱ्यो भने ती गाडीका डिलरहरूसँग, सब डिलरहरूसँग, डिस्ट्रिब्युटरसँग आफ्नो एउटा बिजनेसको कुरा टक गर्न सक्छ।
हो,
अझ हाम्रो फर्निचर फर्निसिङमा पनि त्यही हुन्छ कि नारायणघाट या कहीँका व्यापारीहरू आउँछ भने उहाँ एक्जिबिसन सँगसँगै आफ्नो डिलर्सलाई भेट्न सक्छ, आफ्नो डिस्ट्रिब्युटरलाई भेट्न सक्छ या अरू कुनै बिजनेस पर्पजले हेर्न सक्छ। अब काठमाडौँको मान्छे स्पेसली नारायणघाट फर्नेक्स गर्न यदि कुनै किसिमको एक्जिबिसन गर्न जान्छ भने what they look, एक घन्टाको ट्राभलिङ भने उहाँ बिहान जान्छ। जस्तो अहिले हामी बिहान यहाँ 8 बजी आइपुग्यौँ, डेफिनेटली उहाँहरू पनि 8 बजी त्यहाँ गएर 10 बजी 9 बजीसम्म त्यहाँ पुगेर आफ्नो एक्जिबिसन सिध्याएर बेलुका 5 बजी हिँडेर काठमाडौँ आउन सक्छ। त्यो इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ। त्यो इन्भाइरोमेन्ट हुँदाखेरि not only Narayanghat, कुनै कुनामा जस्तो अब पूर्वमा भनौँ न बिर्तामोडमै गऱ्यो भने मान्छेको ट्राभलिङको रूपमा हुन्छ, ल आज जाउँ दिनभरि त्यहाँ सिध्याउँ, भोलि बिहान फेरि फर्केर काठमाडौँ। त्यो इन्भाइरोमेन्ट चाहिँ र त्यो वे चाहिँ हुनुपर्छ। त्यसले यसलाई डेभलपमेन्टमा पनि ठुलो योगदान दिन्छ र हरेक सेक्टरमा काठमाडौँ बेस नगरिकन हरेक सेक्टरलाई जुन छ नि हामी त्यो भन्न सक्छौँ कि त्यहाँ पनि डेभलप हुन्छ, त्यहाँ पनि राम्रो हुन्छ।
Logistics is the major problem आजको दिनमा, होइन?
गर्ने गर्ने एक दुई दशकमा त गर्ने यो हुन्छ हुन्छ।
होइन, हामी पनि लागिरहेछ,
हजुर
बनिरहेछ,
गर्नुपर्छ।
लागिरहनु भएको छ।
इन्फ्रास्ट्रक्चर बनिरहेछ। इन्फ्रास्ट्रक्चरको युटिलाइजेसन त आज होइन भने भोलि त हुन्छ, होइन?
भृकुटी मण्डपमा 100वटा होइन त, ठाउँै छैन है साँच्ची एक हिसाबले भन्दाखेरि।
अब भोलिको कुरा, हिजोको कुरा, सरी, हाम्रो एक्जिबिसनको जुन स्टलहरू बनिरहेछ, we have to take our material inside to exhibition center. एउटा मात्रै बाटो छ भित्र जाने। And yesterday there was some हाम्रो कुनै एउटा त्यो थियो प्रोटेस्ट भइरहेको थियो,
प्रोटेस्ट भइरहेको थियो।
होइन, प्रोटेस्ट नै एमालेको साधारण सभा थियो,
एमालेको एउटा साधारण सभा थियो।
ए
साधारण सभा भइरहेको
They
okay, साधारण सभा भइरहेको थियो।
थियो।
block the entry because we have only one entry.
एहे,
त्यो पनि दुईवटा तिनवटा एन्ट्री भयो भने यता यो सम्मेलन भइरहेछ, तपाईँहरू बाहिर पछाडिबाट छैन।
पार्किङ कहाँ गर्ने? पार्किङ जहिले पनि भृकुटी मण्डपमा म कन्फ्युज खान्छु।
सबभन्दा ठुलो प्रब्लम छ। तर अहिले चाहिँ जुन हाम्रो लेआउट हामीले बनाएको छौँ नि, if you have that layout of Furnex, have you visited the page?
अँ X एउटा फेभर गरेर त फेसबुकमा छ होइन, फेसबुकमा गएर फर्नेक्स गरेर, फर्नेक्स नेपाल गरेर सर्च गरेर त मैले त्यो जिस्ट हेरेको थिएँ मैले।
फेसबुकमा छ, फर्नेक्स नेपाल। सो त्यसमा चाहिँ हामीले जुन डोम बाहिर हल सी बनाएको छौँ, त्यसको साइडमा एउटा पार्किङ लटको व्यवस्था गरिएको छ।
हो,
त्यो पुरै ब्यारिकेडेड हुन्छ and that will be used for parking for visitors. And Bhrikuti मण्डपको पछाडि there is a huge ground, होइन, खाली चर छ, त्यहाँनिर पार्किङको व्यवस्था गर्न सकिन्छ। Because आजको दिनमा बाटोमा पहिला जुन हामीले रोडतिर पार्किङ गर्थ्यो, त्यो नगरपालिकाले अलाउ गरेको छैन। So majority of the parking is to be managed inside only.
Fair enough.
त्यसलाई हामीले म्यानेज गरेका छौँ।
So
कोही पनि एक्जिबिटर साथीहरू आउँछ भने त्यसको लागि पार्किङको विशेष व्यवस्था गरेको छ र सायद त्यो प्रब्लम नआउला अहिलेसम्मको लागि।
100+ exhibitors होइन, स्टल्समा चाहिँ के भन्छ यसलाई अब स्टल्स कतिवटा छन् एक हिसाबले?
स्टल
100 plus.
100 प्लसै छन् होइन।
100 प्लसै छ।
मान्छेले यसपालि एक्सपेक्ट गर्ने चाहिँ अब anything specifically new that people can expect this time?
I think you should come and experience that.
Everything?
Digital printed carpet.
Yes.
Digital printed carpet, a new like handmade carpet, more furnitures, and lot of curtains and drapes हुन्छ होइन।
So we have a lot of trade balance this year in our expo. सबैलाई समेटेर गएको छौँ, होइन? फर्निचरलाई पनि फर्निसिङलाई पनि उत्तिकै महत्त्व छ। So you have a lot of mix of products and maybe the launches that each and every exhibitor is planning to do for upcoming next 6 months, that will be evident over there.
Yeah, छर्लङ्गै थाहा हुन्छ।
थाहा हुन्छ, because त्यसको ब्यानरहरूदेखि त्यसको मार्केटिङहरू त्यो सबै त्यहाँ भइरहेको हुन्छ। The best part is we have a conference hall this time. We have set it to international standard. We have a conference hall. We will be doing seminars त्यसमा, होइन? जुन चाहिँ हाम्रो एक्जिबिसन्समा धेरै जस्तो एक्जिबिसन जुन हामीले हेर्छौँ, स्टल लिमिटेसन मात्र हुन्छ, अब कन्फरेन्स गर्ने, मिटिङ गर्ने, सेमिनार गर्ने ठाउँ हुँदैन। So you need a space to talk about your industry, होइन? Everyone can take this slot and they can talk about or give the presentation about their own product to various people like direct buyers, or they can call the dealers, they can call the wholesalers, and give a presentation and use that seminar hall in that way.
Fantastic, fantastic. No, best of luck to you होइन।
तर
हजुर तिनजनालाई बेस्ट अफ लक होइन, र सबैजनालाई बेस्ट अफ लक, हामी सबैलाई बेस्ट अफ लक। किन भन्दाखेरि रोजगारी दिनुभएछ तपाईँहरूले होइन, सानोभन्दा सानो व्यापारी र होइन अब इन्डस्ट्रिज लगाउने व्यापारीहरू सबैलाई एक हिसाबले सबैले रोजगारी नै दिने हो होइन। सो रोजगारी दिनुभएको छ, त्यसको लागि thank you very much. Skill man power ल्याउँदै हुनुहुन्छ र स्किल म्यान पावर ल्याउँदै पनि हुनुहुन्छ र सिकाउँदै पनि हुनुहुन्छ होइन हजुरहरूले। सो त्यसको लागि पनि thank you very much. Keep doing what you're doing. हामी त हेर्नु अब एन्ड युजर हो, ए यसरी टेढो टेबलमा नथापेको यो पनि गर्छौँ।
सिधा पनि हुन सकिन्छ। There ways.
होइन, यस्तो यस्तो टेढा भइराख्नुपर्छ, किनभने अब त्यो बजार चलायो भने हुन्छ नि त।
बजार चाहियो होइन। There are pros and cons. You need a change constantly as Generation Z भन्छौँ नि हामी आजकल।
हो।
So Generation Z is all about change these days होइन।
Exactly. I'll be a buyer. You already know that, right?
होइन,
So I'll see you guys tomorrow morning. But अहिलेको लागि चाहिँ thank you very much for your time. Best of luck.
thank you, thank you so much, Sanjay.
Thank you, thank you.
Nice. I like it. This program is brought to you by Vyas Studios.